ओके, हुन्छ सर, कन्टिन्यू गरौँ सर है, अब फर्दर प्रोसेसतिर।
सुरु गरौँ है।
Okay, sure, okay, go on sir.
हस्, तपाईँ सम्पूर्ण आदरणीय सर म्याडमहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ चाहिँ हिजो हामीले राष्ट्रिय पाठ्यक्रम प्रारूप एकाइ 1 र त्योसँग सम्बन्धित एकाइ 7 का कुराहरू पनि सँगसँगै गर्छौँ भनेको छु मैले। एकाइ 7मा विद्यालय तहको पाठ्यक्रम र पाठ्यपुस्तक भन्ने रहेको छ। अब यसमा चाहिँ हिजो चाहिँ समग्रमा मैले प्रेजेन्टेसन गरेको थिएँ। आज चाहिँ यसको अन्तिममा एउटा क्वेसन पनि राखेको थिएँ मैले, यो चाहिँ लङ क्वेसन विषयगत रूपमा। त्यसको लागि अब जस्तो राष्ट्रिय पाठ्यक्रम प्रारूपमा भएका प्रावधानहरू के के छन् भन्ने कुरामा वस्तुगत प्रश्न चाहिँ आउने कुरा अब एकातिर भयो भने विषयगत रूपमा पनि विश्लेषणात्मक प्रश्न पनि आउन सक्ने कुरा भयो। त्यसो भए हुनाले त्यहाँ भएका प्रावधानहरू यसमा चाहिँ जस्तो यो चाहिँ किन ल्याइयो, यसको उद्देश्य के हो भन्नेदेखि लिएर समसामयिक पक्षहरू पाठ्यक्रमसँग सम्बन्धित के के हुन सक्छन् भनेर 19वटा जुन त्यहाँ उल्लेख गरेको छ। त्यसका साथै पाठ्यक्रम विकासका 14वटा सैद्धान्तिक आधारहरू पनि उल्लेख गरेको छ। त्यसको साथै विद्यालय तहको पाठ्यक्रम विकास गर्दा मूल्याङ्कनका प्रावधान के के हुने भन्ने कुरा, समयावधि के के हुन् भन्ने कुरा, पाठ्यक्रमको संरचना ढाँचा के हुन् भन्ने कुरा, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, तहगत सक्षमताहरू के के हुन् भन्ने कुरा र त्यसपछि यो सङ्घ प्रदेश स्थानीय तहको पाठ्यक्रम सम्बन्धी भूमिका के हुन् भन्ने कुरा त त्यहाँ दिएकै छ। तथापि कहिलेकाहीँ अलिक कठिन खालको प्रश्न चाहिँ के सोध्न सक्छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूपमा भएको कुराहरू तर विद्यालय तहका पाठ्यक्रम विकास गर्दा प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्मका पाठ्यक्रम विकास गर्दा यो विकास गर्ने मूल दस्तावेजको रूपमा राष्ट्रिय पाठ्यक्रम प्रारूप रहेको छ भन्ने कुरा त यसमा भयो। तर कतिपय अवस्थामा राष्ट्रिय पाठ्यक्रम प्रारूपले गरेका जुन प्रावधान व्यवस्थाहरू छ त्यसका अलावा केही संशोधन भएर विद्यालय तहका पाठ्यक्रम विकास पनि गर्नुपर्ने अवस्था आएको छ। त्यसमा चाहिँ त्यस्ता यो राष्ट्रिय पाठ्यक्रम प्रारूपमा भएका व्यवस्था तर त्यो व्यवस्थाभन्दा पनि अलिक फरक तरिकाले केही कुरा चेन्ज भएर विद्यालय तहका पाठ्यक्रम बनेका छन् अहिले। त्यसमा त्यस्ता कुन कुन पक्षहरू समावेश गरिएका छन् भन्न पनि सक्छ विषयगतमा। यसमा चाहिँ अब त्यो तत्कालै धेरै पटक परिवर्तन गर्नुभन्दा अब यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई होइन के भएको भए, त्यसमा चाहिँ के गरेको भए यो चाहिँ ड्युरेबल लामो समयसम्म यसमा भएका प्रावधानलाई कार्यान्वयन गर्न सकिन्थ्यो भन्ने खालको क्वेसन पनि आउन सक्छ। त्यसै कारण मैले यहाँ धेरै कुराहरू मध्ये बुलेटमा चाहिँ यहाँ त्यस्तो ल्याएको छु। जस्तो राष्ट्रिय पाठ्यक्रम प्रारूप क्षेत्रमा भएको तर विद्यालय तहका पाठ्यक्रम कार्यान्वयन गर्दा के संशोधन भएका पक्षहरू पनि छन्, त्यस्ता पक्षहरू के के होलान् र राष्ट्रिय पाठ्यक्रम प्रारूपमा जे छ त्यो भएको व्यवस्थालाई नै चाहिँ लामो समयसम्म होइन अब भन्ने त यसले चाहिँ प्रत्येक वर्ष अद्यावधिक गर्नुपर्छ भन्ने कुरा छ। यो लिभिङ डकुमेन्ट हो होइन, गतिशील दस्तावेज हो भन्ने कुरा यो राष्ट्रिय पाठ्यक्रम प्रारूप आफैमा विद्यालय शिक्षालाई निर्दिष्ट दिशा निर्देश गर्ने मूल दस्तावेज, मार्गदर्शक दस्तावेज हो। यो एउटा जीवन्त दस्तावेज, लिभिङ डकुमेन्ट हो। समय परिवेश अनुसार यसको परिवर्तन चाहिँ यसमा गरिरहनुपर्छ भन्ने कुरा त यसले उल्लेख गरेको छ। तथापि छोटो समयमा चाहिँ केही परिवर्तन भएका पनि छन्। त्यस कारणले अब त्यस्तो हुन नदिनको लागि अलि लामो समयसम्म ड्युरेबिलिटीको लागि के गर्नु पर्ला भन्ने खालको सुझाव पनि माग्न सक्छ यो विश्लेषणात्मक प्रश्नमा, विषयगत प्रश्नमा। अब त्यो हिसाबले मैले यहाँ मुख्य मुख्य चाहिँ अब राष्ट्रिय पाठ्यक्रम प्रारूपमा भएको तर अहिले कार्यान्वयनमा आउँदाखेरि केही फरक कुराहरू पनि पक्षहरू पनि छन् भन्ने कुरालाई यहाँ छोटो चाहिँ बुँदागत रूपमा ल्याएँ। जस्तो कक्षा 1-3 को पाठ्यक्रममा प्रारूपमा चाहिँ के छ, प्रारूपमा 6वटा विषय छ होइन, प्रारूपमा 6वटा विषय छ। तर यो राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ अनुसार बनेको पहिलो पाठ्यक्रम कक्षा 1-3 को पाठ्यक्रम हो, 76 सालमा ल्याएको। त्यो पाठ्यक्रम चाहिँ मा चाहिँ अलिकति केही चेन्ज भयो होइन। जस्तो त्यसमा प्रारूपमा भन्यो भने 6वटा विषय छ 1-3मा, तर अहिले कार्यान्वयनमा ल्याउँदाखेरि 1-3 को आधारभूत कक्षा 1-3 को पाठ्यक्रम कार्यान्वयनमा ल्याउँदाखेरि भने 5वटा विषय नै बनाइयो। त्यसमा चाहिँ 5वटा विषय के बनाइयो भन्दाखेरि अब हाम्रो यहाँ चाहिँ विज्ञान, स्वास्थ्य र शारीरिक छुट्टै थियो। त्यहाँ प्रारूपमा चाहिँ विज्ञान, स्वास्थ्य, शारीरिकको लागि 4 छ, तर अनि अर्को चाहिँ विषय सामाजिक अध्ययन सिकाउको लागि फेरि 4 छ, छुट्टै छुट्टै विषय छन् त्यहाँ प्रारूपमा। तर अहिले एकीकृत पाठ्यक्रम विकास गर्दाखेरि हामीले चाहिँ यो दुइटैलाई मर्ज गरेर विषयको नाम चाहिँ सेरोफेरो भनेर, हाम्रो सेरोफेरो भनेर राख्यौँ कक्षा 1 देखिमा। यो भनेको चाहिँ प्रारूपमा भएको 6वटा विषय, तर यहाँ कार्यान्वयनमा ल्याउँदाखेरि 5वटा विषय भएको भन्ने एउटा बुँदा भयो। अर्को बुँदा चाहिँ के भन्छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूपले साबिकमा जे थियो कक्षा 1 देखि 7 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रावधान, त्यही नै कुरा राष्ट्रिय पाठ्यक्रम प्रारूपमा छ। तर अहिले विद्यालय तहको पाठ्यक्रममा चाहिँ विकास गर्दा कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम विकास गर्दा निरन्तर विद्यार्थी मूल्याङ्कनको नाम हामीले त्यहाँ लिएका छैनौँ। अहिले त्यहाँ के गरेको छ भने कक्षा 1 देखि 3 सम्मको चाहिँ मूल्याङ्कनमा हामीले सिकाइका लागि मूल्याङ्कन भनेका छौँ। त्यहाँ मूल्याङ्कनको नाम चाहिँ कक्षा 1 देखि 3 सम्म सिकाइका लागि मूल्याङ्कन भन्ने एउटा छ। अर्को चाहिँ सिकाइ उपलब्धिमा आधारित मूल्याङ्कन भन्ने पनि त्यसैमा छ। अब उपलब्धि प्रतिशत निकाल्छौँ होइन, त्यसैको आधारमा विद्यार्थीलाई ग्रेड दिन्छौँ होइन। त्यसो भएको हुनाले यहाँ चाहिँ कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रममा अहिले भएको मूल्याङ्कन प्रारूपमा भएको भन्दा फरक भयो। अर्को चाहिँ कक्षा 4 देखि 4 र 5 प्रारूपले बोलेको 4 5मा 50-50 हो, 50 क्यास 50 आवधिक। अनि कक्षा 6 र 7मा पहिलाको साबिकको जस्तै 40-60, 40 चाहिँ क्यास 60 चाहिँ आवधिक भन्ने हो होइन। तर यहाँ चाहिँ कार्यान्वयनमा आउँदाखेरि अहिले फरक भयो। अहिले नयाँ विद्यालय तहको पाठ्यक्रम कक्षा 4 5 78मा भर्खरै स्वीकृति भयो यो वर्ष। कक्षा 6 7 8मा 77 सालमा स्वीकृति भयो। त्यो स्वीकृति हुँदाखेरि यहाँ चाहिँ मूल्याङ्कन यो प्रारूपले गरेको प्रावधानको मूल्याङ्कनभन्दा फरक आयो। यसले चाहिँ अब यो यहाँ भएको कुरा विगतमा जस्तै बोलेको छ, तर अहिले चाहिँ हामीले विद्यालय तहको पाठ्यक्रम कार्यान्वयन गर्दा कक्षा 4 देखि 8सम्म, कक्षा 4 देखि 8सम्म हामीले एकरूपता मूल्याङ्कनमा एकरूपता गर्ने गरी 50% आन्तरिक भार र 50% चाहिँ यो आवधिक अथवा अन्तिम मूल्याङ्कन बाह्य मूल्याङ्कनको रूपमा हामीले त्यसरी छुट्यायौँ। 50%को आन्तरिकभित्र पनि सहभागिता बापत 4, प्रयोगात्मक प्रजनन होइन कार्य बापत 36, 40 भयो। त्यसपछि त्रैमासिक 10 गरेर 50 त्यसरी टुक्रिएको अवस्था छ। तर त्यो कुरा चाहिँ यहाँ प्रारूपमा बोलेको छैन, बोल्दैन। प्रारूपमा चाहिँ के भन्छ, कक्षा 4 र 5मा 50-50 क्यास र आवधिक, 6 7मा 60-40 भनेको छ। त्यो हिसाबले त्योभन्दा अलिक फरक हुने गरी अहिलेको पाठ्यक्रम विकास भएको छ। अनि कक्षा 6 8मा प्रारूपमा पाठ्यक्रम प्रारूपमा 6 8को पाठ्यक्रममा सृजनात्मक कला भन्ने छैन, तर अहिले विद्यालय तहको कक्षा 6 7 8को 77 सालमा स्वीकृति भएको नयाँ पाठ्यक्रममा स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला भन्ने हामीले विषय पनि अब यसमा राखेका छौँ भने यो अलिकति सृजनात्मक कला थपिएको छ भने यो अलि थोरै परिवर्तन भयो। अर्को कक्षा 11 12को मा यो प्रारूपले बोलेको कुरा के हो भन्दाखेरि सामाजिक अध्ययन कक्षा 11मा, जीवनोपयोगी शिक्षा कक्षा 12मा, पाठ्य घण्टा 5 भनेर त्यसरी राखेको थियो नि। तर यो अहिले कार्यान्वयनमा आउँदाखेरि के आयो फेरि? कार्यान्वयनमा आउँदाखेरि सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षालाई एउटै विषयको रूपमा कायम गरियो र कक्षा 11 र 12मा दुवैमा 5-5 पाठ्य घण्टाको बनाइयो। यो भनेको चाहिँ प्रारूपभन्दा फरक भयो। अनि अर्को चाहिँ यो गणितलाई चाहिँ सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको सट्टामा गणित पनि विषय पढ्न पाउने भन्ने कुरा चाहिँ अब यहाँ उसमा प्रारूपमा त छैन, तर यो अब यसमा चाहिँ अब यो विद्यालय तहको पाठ्यक्रम कारण गर्दा माध्यमिक तहको 11 12को चाहिँ फाइनल गर्दाखेरि सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको सट्टामा गणित विषय लिन पनि पाउने भन्ने व्यवस्था भयो। यो भनेको प्रारूपभन्दा भिन्न हो। अर्को चाहिँ कक्षा 11 र 12मा ऐच्छिक विषयमा फेरि पुनर्सङ्गठन गरियो। पहिले ऐच्छिक चाहिँ चारवटा समूह बनाइएको थियो, group A, group B, group C, group D होइन, क ख ग घ चारवटा समूह बनाइएको थियो। त्यो चारवटा समूहमा विषयहरू चाहिँ राखिएको थियो, तर पछि यो चाहिँ मिलान गर्ने क्रममा विषयहरूको पुनर्सङ्गठन गर्ने क्रममा केही विषयहरू चाहिँ यो हेरफेर होइन, हेरफेर गरिएको अवस्था छ। उदाहरणको लागि मात्रै मैले के भने ग्रुप एकमा ग्रुप ए होइन समूह कमा स्वास्थ्य शारीरिक थियो, त्यसलाई समूह चाहिँ हाम्रो 4मा घमा लग्यो। त्यही कम्प्युटर विज्ञान अर्को ग्रुपमा थियो, यहाँ त्यहाँ चौथो ग्रुपमा राख्यो भने अब यस्ता विषयहरू अब त्यस्तै गरी हाम्रो अरू कलाका विषयहरू पनि त्यसै परिवर्तन भएको, ग्रुप चाहिँ परिवर्तन भएको अवस्था छ। त्यस कारणले यो पाठ्यक्रम प्रारूपभन्दा अलि फरक तरिकाले यहाँ चाहिँ आएको विषयवस्तुहरू यिनीहरू भए। त्यसपछि अब यो पाठ्यक्रम प्रारूपमा आउँदा आउँदै कारण गर्दा गर्दै तत्कालै यो धेरै परिवर्तन गर्नु पर्यो। यो धेरै परिवर्तन तत्कालै गर्नुभन्दा अब यहाँ चाहिँ यसलाई अलिकति ड्युरेबल दिनको लागि के गर्नु पर्थ्यो त, प्रारूप विकास गर्दा के गर्नु पर्थ्यो भन्ने सुझाव चाहिँ माग्न सक्छ। अब त्यसको लागि मैले कम्तीमा 5वटा बुँदा, हाम्रो त 10 मार्क्सको आउँछ, अब त्यो हिसाबले हामीले कम्तीमा हरेकमा 5-5 बुँदा त हामी सम्झिनु पर्ने हुन्छ भन्ने हिसाबले मेरो आफ्नो चाहिँ अब त्यसमा काम गर्दाको, अभ्यास गर्दाको चाहिँ अब अनुभवको आधारमा मैले यति बुँदाहरू बनाएँ। त्यसलाई चाहिँ ड्युरेबल बनाउनको लागि हामीले के गर्नु पर्थ्यो भने पाठ्यक्रम प्रारूप जुन विकास गरियो नि, त्यो विकास गर्दा अलि सरकारवालाको व्यापक सहभागिता कम भयो कि सबै सरकारवालाको व्यापक सहभागिता भएको भए अलिक त्रुटि कम हुन्थ्यो कि अलिक धेरै संशोधन गर्नुपर्ने थिएन कि विद्यालय तहको पाठ्यक्रम विकास गर्दा। अर्को चाहिँ प्रारूपको नमुना मस्यौदा बनाइएको थियो नि, 75 सालमा बनाइएको थियो। त्यो छलफल गर्दाखेरि अलि तल्लो तहसम्म ग्रासरुट लेभलसम्म पुगेर छलफल यसमा अलिक कम भयो। त्यो छलफल गरेर अन्तिमीकरण गर्नुपर्ने थियो, अलिक कम भयो कि। अनि विषय क्षेत्रगत रूपमा यो विज्ञ हामीले त यो राष्ट्रिय पाठ्यक्रम प्रारूप बनाउँदाखेरि विषयगत रूपमा त 7वटा थिम बनाइएको थियो होइन। एउटा चाहिँ शिक्षाको राष्ट्रिय होइन नीतिको कुरा, के अरे सर हाम्रो विशेष गरी भिजन बनाउने, राष्ट्रिय उद्देश्य तयार गर्ने, सक्षमता तयार गर्ने एउटा टिम थियो। त्यस्तै अर्को टिम भनेको चाहिँ यो कक्षा 1 प्रारम्भिक बाल विकासदेखि कक्षा 3 सम्मको होइन, यो चाहिँ अर्को टिम थियो त्यो बनाउने। अर्को टिम भनेको चाहिँ सिकाइ सहजीकरण प्रक्रिया, विद्यार्थीको मूल्याङ्कन प्रमाणीकरणका सम्बन्धी कुराहरू लेख्ने अर्को टिम थियो। अनि अर्को टिममा चाहिँ कक्षा के अरे हाम्रो साधारण धारको पाठ्यक्रम ढाँचा, अर्को टिममा संस्कृत धारको पाठ्यक्रम, अर्को टिममा प्राविधिक व्यवसाय धारको पाठ्यक्रम है। अनि अब यस्ता टिमहरू 7वटा टिममा त काम गरियो, तर अझै पनि त्यो विषयसँग सम्बन्धित अलि विज्ञहरूको अलि व्यापक सहभागिता गराएर छलफल गरेको भए सायद अहिले त धेरै कुराहरू सच्याउनु पर्ने थिएन। धेरै कुराहरू पाठ्यक्रम प्रारूपभन्दा भिन्न भएर अहिले विद्यालय तहको पाठ्यक्रम विकास गर्नुपर्ने त्यस्तो हुने थिएन। अर्को चाहिँ विद्यालय, अर्को चाहिँ कुरा के हो भने विद्यालय तहको पाठ्यक्रम र उतातिर विश्वविद्यालयमा पढाइने विषयहरू बिचमा पनि कतिपय चाहिँ व्यापक रूपमा छलफल नहुँदा होइन, पढाइने विषयहरू बिचमा सम्बन्धित सरकारवाला बिचमा छलफल व्यापक नहुँदा कतिपय विषयहरू चाहिँ अब त्यो तल्लो कक्षामा पढेपछि माथिल्लो कक्षामा त्यसको के हुने लिङ्केज होइन, त्यो भन्ने कुरा पनि पछि अन्यलमा होइन अन्यल त छाएको थियो, त्यसलाई पनि समाधान गर्ने गरी व्यापक छलफल गर्नुपर्ने थियो भन्ने एउटा सुझाव। अर्को चाहिँ यो विषयगत रूपमा तय गरिने पाठ्य घन्टा र कार्यघन्टामा पनि केही विवाद आएको अवस्थामा, गडबड भएको अवस्थामा यो अन्तर्राष्ट्रिय अभ्यास र नेपालको अभ्यास बिच तालमेल मिलाएर विषयगत पाठ्यभार पाठ्य घन्टा चाहिँ कायम गरिएको भए सायद अलि कम त्रुटि चाहिँ अब कम गुनासो आउँथ्यो, कम त्रुटि हुन्थ्यो भन्ने कुरा यो एउटा सुझावको रूपमा चाहिँ मैले यहाँ चाहिँ यो बुँदाहरू तयार गरेँ। अब म एकाइ एककै हाम्रो स्थानीय पाठ्यक्रम तथा पाठ्य सामग्री, पाठ्यक्रम विकास, स्थानीय पाठ्यक्रम विकास तथा मार्गदर्शन भनेर यो चाहिँ मातृभाषा सहित भन्ने छ हाम्रो एकाइ एकमा। त्यस्तै एकाइ सातमा विद्यालय तहको पाठ्यक्रम र पाठ्यपुस्तक भन्ने टपिकमा चाहिँ फेरि स्थानीय पाठ्यक्रमको अवधारणा, त्यसको वर्तमान अभ्यास, त्यसका समस्या, त्यसको चाहिँ नीतिगत व्यवस्था, त्यसको चाहिँ चुनौती र समाधानका लागि उपाय के हुन सक्छन्, नमुना ढाँचा सहितका कुराहरू चाहिँ यो उसमा चाहिँ दिएको अवस्था छ यो एकाइ सातमा। त्यसमा एकाइ एक र एकाइ सातका दुईटै कुरालाई समेटेर यो सामग्री तपाईँहरू समक्ष मैले प्रस्तुत गर्दैछु। स्थानीय पाठ्यक्रमसँग सम्बन्धित मातृभाषा सहित भन्ने कुरा चाहिँ छ। अब यसमा हाम्रो टपिक चाहिँ यस्तो छ। टपिक चाहिँ हाम्रो स्थानीय पाठ्यक्रम निर्माण प्रक्रिया, विद्यमान अभ्यास, समस्या र सम्भावना भन्ने मावि प्रथम, निभाई प्रथम, द्वितीय र प्रावि द्वितीयको लागि यो टपिक दिएको छ। स्थानीय पाठ्यक्रम निर्माण प्रक्रिया, विद्यमान अभ्यास, समस्या र भावी दिशा मावि द्वितीय, मावि सेकेन्ड क्लासमा छ। स्थानीय पाठ्यक्रम निर्माण प्रक्रिया, विद्यमान अभ्यास, समस्या र समाधान प्रावि प्रथम श्रेणी भनेपछि यहाँ हेर्ने हो भने सबै टपिक भनेको उस्तै उस्तै खालको छ। त्यसकारण मैले चाहिँ समग्रमा यो चाहिँ विषयगत र वस्तुगत दुवै खालकोलाई सम्बोधन हुने गरी यो सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। यहाँ विषयगतको कुरा गर्दा यस्ता किसिमका प्रश्नहरू आउन सक्छन् भनेर मैले चाहिँ एउटा नमुना प्रश्न बनाएको अवस्था हो। जस्तो स्थानीय पाठ्यक्रम भनेको के हो, स्थानीय पाठ्यक्रम निर्माण गर्नको औचित्य के हो, स्थानीय पाठ्यक्रम निर्माणको ढाँचा प्रस्तुत गर्नुहोस् भनेर यो चाहिँ 2 + 4 + 4, यहाँ कति पाठ्य होइन हाम्रो 10 पूर्णाङ्कमा कति चाहिँ वेट यहाँ छुट्याएको छ त्यो अनुसार हामीले लेख्नुपर्ने हुन्छ। अर्को क्वेसन यहाँहरूलाई आउन सक्छ, वर्तमान परिवेशमा स्थानीय पाठ्यक्रम निर्माण गर्दा के कस्ता समस्या र चुनौतीहरू देखा परेका छन्, ती समस्याको समाधान र चुनौतीको सामना गर्नका लागि के उपाय चाहिँ होइन अपनाउन सकिन्छ, व्यावहारिक सुझावहरू दिनुहोस् भनेर 5 + 5, यसरी समस्या चुनौती लेख्ने 5, समाधानको उपाय लेख्ने 5, यसरी पनि आउन सक्छ। अर्को स्थानीय पाठ्यक्रम निर्माणको वर्तमान अभ्यास प्रक्रिया प्रस्तुत गर्दै स्थानीय पाठ्यक्रमको मर्मअनुसार कार्यान्वयन गर्न के गर्नु पर्ला, कार्यान्वयन योग्य सुझाव दिनुहोस् भनेर चाहिँ यो अभ्यास प्रक्रिया लेखेको 5, कार्यान्वयन योग्य सुझाव दिएको 5, यसरी पनि आउन सक्ने सम्भावना। अर्को चाहिँ नेपालमा स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन र समस्या समाधानमा स्थानीय सरकारको भूमिका के, यसमा चाहिँ स्थानीय पाठ्यक्रम निर्माणमा भूमिका के हुन्छ 4, कार्यान्वयनमा भूमिका के हुन्छ 3, समस्या समाधानमा भूमिका के हुन्छ 3, यसरी पनि यो प्रश्न चाहिँ आउन सक्छ भने सम्भावित प्रश्न हो। अब यहाँ चाहिँ यसै यो चाहिँ प्रश्नको सेरोफेरोमा लिएर मैले यहाँ समक्ष यो विषयवस्तु प्रस्तुत गर्न चाहन्छु। यहाँ स्थानीय पाठ्यक्रमसँग सम्बन्धित डकुमेन्टहरू हाम्रो यति हुन्छ। प्राथमिक शिक्षा पाठ्यक्रम 2049 छ, नेपालमा पहिलो पटक स्थानीय पाठ्यक्रम का कुराहरू उल्लेख गरेको। स्थानीय पाठ्य निर्माण निर्देशिका 60, प्राथमिक शिक्षा पाठ्यक्रम 62 कक्षा 1-3, प्राथमिक शिक्षा राष्ट्रिय पाठ्यक्रम प्रारूप 63, प्राथमिक शिक्षा पाठ्यक्रम 65 4-5, स्थानीय पाठ्यक्रम निर्माण तथा कार्यान्वयन स्रोत सामग्री 68, आधारभूत शिक्षा पाठ्यक्रम 69 6-8, स्थानीय पाठ्यक्रम प्रारूप नेपालमा 71 सालमा ल्याइएको थियो, राष्ट्रिय पाठ्यक्रम प्रारूप 76, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम एकीकृत पाठ्यक्रम 76, स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2000 होइन, यो स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन यो महत्त्वपूर्ण, यसको लागि 1-1मा यो चाहिँ टपिक छ। यो चाहिँ 76, आधारभूत शिक्षा पाठ्यक्रम यो चाहिँ 78को 4-5को, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6-8 77को। यति डकुमेन्ट चाहिँ हाम्रो स्थानीय पाठ्यक्रम मातृभाषासँग सम्बन्धित यी डकुमेन्टहरू हामीले चाहिँ गहन रूपमा इन डेप्थमा हामी स्टडी गर्नुपर्ने हुन्छ, किनभने हाम्रो विषयगत प्रश्न पनि यसबाट सम्भावित आउने भएको हुनाले हामीले जति डेप्थमा गएर पढ्यौँ त्यति नै हामीलाई प्रश्नको चाहिँ उत्तर अल्टरनेटिभ होइन चाहिँ छान्नको लागि हामीलाई सहजता प्रदान हुन्छ। त्यसपछि यहाँनिर स्थानीय पाठ्यक्रम सम्बन्धी कुरा गर्दाखेरि नेपालमा सर्वप्रथम स्थानीय पाठ्यक्रम को चाहिँ सुरुवात गर्ने भनेको प्राथमिक शिक्षा पाठ्यक्रम 2049 हो। अब यो 49को पाठ्यक्रमले 3 पाठ्यभारको स्थानीय विषय वा मातृभाषामध्ये कुनै एउटा विषय विद्यालय छनौट गरेर पढाउन पाउने व्यवस्था थियो। पाठ्यभार 3.100। यो नेपालमा चाहिँ सर्वप्रथम होइन स्थानीय विषय मातृभाषा पढाउन सक्ने व्यवस्था कुन पाठ्यक्रममा गरेको थियो भनेर क्वेसन सोध्नुहुन्छ। प्राथमिक शिक्षा पाठ्यक्रम 49। कति पाठ्यभारको भन्छ? 3 पाठ्यभारको चाहिँ पढाउन पाउने व्यवस्था 49ले गरेको थियो। त्यसपछि त्यसको 49ले गरेको तर त्यसको प्रभावकारी कार्यान्वयनमा आउन सकेन। त्यसपछि नेपालमा चाहिँ 49को पाठ्यक्रम 60 सालमा परिमार्जन भयो। 60 सालमा परिमार्जन भएपछि यो चाहिँ के भयो, कक्षा 1 देखि अङ्ग्रेजी विषय पनि पठन पाठन गर्न पाउने भन्ने कुरा 60मा कक्षा 1, 61मा 2 र 62मा कक्षा 3मा अङ्ग्रेजी विषय पढ्न चाहिँ को पाउने व्यवस्था त्यसमा गरेको पाइन्छ। त्यसपछि प्राथमिक शिक्षा पाठ्यक्रम 2062 कक्षा 1-3 को लागि आयो र 65 कक्षा 4-5 को लागि आयो। र यसले चाहिँ प्राथमिक शिक्षा 62ले होइन र प्राथमिक शिक्षा पाठ्यक्रम 65ले चार पाठ्यभारको चाहिँ स्थानीय विषय वा मातृभाषाको व्यवस्था चाहिँ गरेको छ। अब त अहिले चाहिँ 62को पाठ्यक्रम त थियो भन्नु पऱ्यो, अहिले त छैन। 65को पाठ्यक्रम यो वर्ष 4-5मा अहिले चलिरहेको छ, अर्को वर्ष 4मा नयाँ पाठ्यक्रम आउँछ, रिप्लेस हुन्छ। 79मा 80मा चाहिँ 5मा नयाँ पाठ्यक्रम रिप्लेस हुन्छ। अब त्यो हिसाबले यहाँ चाहिँ यो पाठ्यक्रम चाहिँ यो कक्षा 4, 5, 65 को कक्षा चाहिँ 1 3 को 62मा भयो। भनेपछि अब यसले चाहिँ गरेको भनेको चाहिँ एउटा विषय 100 पूर्णाङ्क हुने, त्यसमा चाहिँ हाम्रो पाठ्यभार चाहिँ साप्ताहिक पाठ्यभार 4 हुने भन्ने कुरा यसले गर्यो। त्यसपछि 69 भनेको कक्षा 6 8 को पाठ्यक्रम हो, आधारभूत शिक्षा पाठ्यक्रम 2000 चाहिँ 49 सरी 69ले 5 पाठ्यभारको स्थानीय विषय मातृभाषा भनेको वर्षभरिमा 172 घन्टी भन्ने यसले चाहिँ अब उल्लेख गर्यो। अब त्यो पनि अब अहिले 7 र 8मा त पुरानै लागू भइरहेको छ। त्यसै गरी अर्को चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप यो 76 अहिले चाहिँ जुन कार्यान्वयनमा आएको छ र यसले र अर्को आधारभूत शिक्षा पाठ्यक्रम 2076 आधारभूत कक्षा 1 3ले चाहिँ कक्षा 1 3ले मातृभाषिक सेवा स्थानीय विषय सम्बन्धी क्रियाकलाप भनेर 5 पाठ्य घन्टा, पाठ्यभार पनि भन्दा पनि पाठ्य घन्टाको रूपमा लियो। अनि 5 भनेको चाहिँ कति हो, वर्षभरिमा कति हप्ता हुन्छ? 5 भनेको एक हप्तामा भयो, वर्षभरिमा कति हुन्छ? 32 हप्ता हुन्छ। त्यस कारण 32 पन्जा 160 भयो। अनि त्यसै गरी अनि कक्षा 4 8मा मातृभाषा वा अन्य कुनै विषयवस्तु होइन लाई नामाकरण गरेर पाठ्य घन्टा 4 देखि 8सम्म अब एउटै गर्ने भनेको छ। पहिला चाहिँ 1 5को एउटा थियो, अनि 6 7 8मा अर्कै खालको थियो होइन। 1 5मा 4 थियो, 6 7 8मा 5 थियो पहिला। अहिले नयाँ पाठ्यक्रममा यो प्रारूप अनुसार बनेको नयाँ पाठ्यक्रममा के छ, 1 3मा पाठ्य घन्टा 5 र 4 देखि 8सम्म पाठ्य घन्टा 4, र 4 भनेको 32 चौको 128 घन्टा, त्यसरी चाहिँ उल्लेख गरेको पाइन्छ होइन। अब चाहिँ यहाँ चाहिँ अब अर्को चाहिँ के छ भनेपछि स्थानीय विषयको पाठ्यभारको कुरा गर्दाखेरि 65 हाम्रो 62 65 र 69मा भएको कुरा र अहिलेको कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। वस्तुगत प्रश्नको लागि त त्यो चाहिँ उसले सोधिहाल्छ। त्यस कारणले यहाँ चाहिँ स्थानीय विषय कक्षा 5मा 1 देखि 5सम्म चाहिँ यो पाठ्यभार 4, यो भनेको चाहिँ कहिलेको अनुसार 62को अनुसार र 65को अनुसार, 62 र 65को अनुसार त 1 देखि 5सम्म एउटै हो होइन। अनि 6 7 8मा चाहिँ फरक थियो। मैले यहाँ चाहिँ कुरा यहाँहरू समक्ष गरिरहेको छु, 62 र 65 अनुसार चाहिँ 1 देखि 5सम्म पाठ्यभार चाहिँ 4, वार्षिक 128 घन्टी पूर्णाङ्क 100 रहेको थियो। अनि त्यसपछि 20%को कुरा पनि थियो होइन, 100%को एउटा विषय भयो, अनि 20% पनि पाठ्यक्रम चाहिँ बनाउनु पर्छ भनेको थियो। त्यो 20% बनाउने पाठ्यक्रममा के के रहेको थियो भन्ने कुरामा पहिलाको 62 र 65 सालको 20% पाठ्यक्रम थियो नि, त्यो 20% पाठ्यक्रममा चाहिँ बनाउन सकिने विषयहरू के के हुन् भनेर सोध्न सक्छ। एउटा सामाजिक हो, अर्को चाहिँ शारीरिक हो, अर्को चाहिँ सृजनात्मक कला, तिनवटामा हो नि होइन। कहिलेकाहीँ डेप्थमा सोध्यो भने त कक्षा 1 देखि 3सम्म 20% भन्नाले कति घन्टे हो भनेर 18 घन्टे हुन्छ। कक्षा 4 5मा सामाजिक अध्ययनको 20% भन्नाले कति हो, 32 घन्टी। अनि सृजनात्मक कलाको 1 3मा कति हो, 16 घन्टी। अनि त्यसपछि अर्को 4 5मा चाहिँ 19 घन्टी। शारीरिक शिक्षामा 1 3मा 20% भनेको 10 घन्टी। यो शारीरिक शिक्षामा 4 5मा भनेको 12 घन्टी। यसरी अनि स्थानीय विषय 6 8मा भनेको चाहिँ 69को पाठ्यक्रम अनुसार पाठ्यभार चाहिँ 5, वार्षिक 172 घन्टी पूर्णाङ्क 100। यो हाम्रो पुरानो भनौँ न, अब अहिले चाहिँ 4 5मा त अब यो नै चलिरहेको छ, 7 र 8मा पनि अब यो नै छ होइन। तर हामीले पुरानो र नयाँसँगै त्यो कम्पेयर गरेर हेऱ्यौँ भने पुरानोबाट सोधे पनि नयाँबाट सोधे पनि त्यसको आन्सर त हामी दिन सक्छौँ नि सजिलै। त्यसै कारणले 62 र 65 20% भनेको 1 5को लागि मात्रै हो, 6 8को लागि होइन होइन त्यति बेला। अनि 20%मा के के विषय हुन्छ भन्यो भने यो चाहिँ सामाजिक सृजनात्मक कला र शारीरिक हुन्छ भन्ने कुरा हो। एउटा विषय त 100 मार्क्सको चाहिँ हुने भयो 100%, तर 20% पनि विद्यालयले पाठ्यक्रम बनाउन सक्ने, प्रयोग गर्न सक्ने भन्ने व्यवस्था त्यहाँ थियो। त्यति बेला चाहिँ 100%को स्थानीय विषयको पाठ्यक्रम चाहिँ 3 तहमा बन्न सक्ने भन्ने थियो। एउटा विद्यालयको मात्रै, विद्यालयको लागि मात्रै आवश्यक भएको विषयवस्तु छ भने विद्यालय तहमा बन्ने। अर्को चाहिँ स्रोत केन्द्र थियो त्यति बेला होइन, स्रोत केन्द्रभित्रका विद्यालयको लागि मिल्ने खालको विषयवस्तु छ भने स्रोत केन्द्र स्तरीय पाठ्यक्रम बन्ने। अर्को चाहिँ यो जिल्लाभरिको लागि एउटै खालको विषयवस्तु मिल्छ भने जिल्ला तहमा पनि स्थानीय पाठ्यक्रम बन्ने, त्यस्तो खालको चाहिँ प्रावधान रहेको थियो पहिला। अब अहिले त त्यस्तो छैन। अहिले चाहिँ 20% भन्ने छैन। अहिले यो कुरा बुझ्नु होला कि अहिले 100% मात्रै एउटा विषय छ, 20% भन्ने अहिले छैन। त्यस कारणले यो पहिलाको व्यवस्थामा यस्तो थियो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब यसपछि स्थानीय पाठ्यक्रम के हो भन्ने सन्दर्भमा विभिन्न पाठ्यक्रम र स्रोत सामग्रीले डिफाइन गरेको अवस्था पनि छ होइन। स्थानीय सरकारवालाको सहभागितामा स्थानीय आवश्यकता अनुसार विषयवस्तु समावेश गरेर निर्माण हुने कार्यान्वयन हुने पाठ्यक्रममा स्थानीय पाठ्यक्रम भनिन्छ भनेर प्राथमिक शिक्षा पाठ्यक्रम 62ले राखेको छ, उल्लेख गर्यो थियो। त्यसले चाहिँ प्राथमिक शिक्षा पाठ्यक्रमको पछाडि अनुसूचीमा यो स्थानीय पाठ्यक्रम भनेको के हो, यो कसरी बनाइन्छ, यसका सम्भावित क्षेत्र के के हुन्, अनि यसको चाहिँ चरणहरू के के हुन्, यसमा कसरी बन्छ, कुन तहमा कसरी बन्छ, कसरी स्वीकृति गर्ने भन्ने कुरा पछाडिको अनुसूचीमा यहाँ चाहिँ दिएको छ। अर्को भनेको स्रोत सामग्री 68 बनाएको थियो, त्यसले पनि स्थानीय सरकारहरूको आवश्यकता चाहना र उनीहरूकै सहभागितामा स्थानीय विषयवस्तुलाई समेटेर तयार गरेको पाठ्यक्रम हो भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76ले पनि स्थानीय पाठ्यक्रम भन्नाले स्थानीय सरकारवालाले आवश्यक ठानेको विषयवस्तुलाई उहाँहरूकै विज्ञता र सक्रियतामा यथाशक्य कम लागतमा तयार गरेको पाठ्यक्रम भनेर यो चाहिँ 76को प्रारूपले पनि डिफाइन गरेको अवस्था छ। अब यहाँ हेर्नुभयो भने हाम्रो यो त हामी पछि डिटेलमा पाठ्यक्रम हेर्दाखेरि हेर्छौँ, तथापि यहाँ कक्षा 1-3 को नयाँ पाठ्यक्रम एकीकृत पाठ्यक्रम भन्छौँ, त्यसमा चाहिँ मातृभाषा, मातृभाषिक सिप तथा स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलाप भनेको छ। त्यसको लागि हाम्रो साप्ताहिक पाठ्य घन्टा कति हो? 5। अहिलेको नयाँ 1-3 को पाठ्यक्रम अनुसार र पाठ्यक्रम प्रारूपमा पनि यही छ र अहिले 1-3 को पाठ्यक्रममा पनि यही छ। भनेको चाहिँ मातृभाषा र स्थानीय विषयको लागि 5 दिएको छ, पहिला कति थियो? 4 थियो। अब त्यसपछि कक्षा 1 देखि 3 सम्मको लागि यो प्रारूपले बोलेको कुरा चाहिँ स्थानीय विषय अन्तर्गत के के कुरा राख्ने भन्यो भने मातृभाषा हुनसक्छ, स्थानीय ज्ञान सिप हुनसक्छ, प्रविधिमा आधारित विषयवस्तुसँग सम्बन्धित क्रियाकलाप हुनसक्छ, सृजनात्मक सिपसँग सम्बन्धित क्रियाकलाप हुनसक्छ र स्थानीय विषयको पाठ्यक्रम सम्बन्धित विद्यालयले स्थानीय विज्ञ अभिभावक स्थानीय तहको सहयोग समन्वय विकास गर्न सक्छ। संस्कृत गुरु बिहार मद्रसा शिक्षा पद्धतिका लागि नेपाली चाहिँ र सामाजिक विषय बाहेकका अन्य विषयहरू पनि यहाँ चाहिँ यसमा समयानुकूल गर्न सकिन्छ भन्ने कुरा उल्लेख गरेको छ। अब कक्षा 4-5 मा हेर्नुभयो भने अहिलेको नयाँ पाठ्यक्रमले के भनेको छ, प्रारूपले पनि त्यही भन्यो। यहाँ चाहिँ नयाँ पाठ्यक्रम अहिले 4-5 को भर्खरै स्वीकृति भयो यो वर्ष, त्यसले पनि मातृभाषा र स्थानीय विषयको लागि कति पाठ्यघण्टा? 4 पाठ्यघण्टा र वार्षिक कति? यो चाहिँ हप्तामा 4 भनेपछि वर्षभरिमा 32 हप्ता भयो, 32 को 128 घन्टा। यसरी चाहिँ यो विकास गरेको के अरे विकास गर्नुपर्छ भन्ने कुरा उल्लेख गरेको छ यसले। अब यसमा पनि स्थानीय विषय अन्तर्गत मातृभाषा, स्थानीय ज्ञान, कला, संस्कृति राख्न सकिन्छ र विद्यालयले चाहिँ यो चाहिँ स्थानीय तहको सहयोग र विभागको विकास गर्न सक्छ भनेको यो प्रारूप र 77मा स्वीकृति भएको 6 को पाठ्यक्रमले पनि त्यही मातृभाषा र स्थानीय विषय सम्बन्धी चाहिँ एउटा विषय रहने त्यो विषयको लागि कार्यघण्टा चाहिँ पाठ्यघण्टा एक हप्तामा 4, कार्यघण्टा वर्षभरिमा 3200 को 128 चाहिँ घन्टा पठन पाठन गर्न सकिने रूपमा एउटा विषय राख्ने भनेको छ। अर्को यो स्थानीय विषय अन्तर्गतको स्थानीय ज्ञान प्रविधि, पेसा, व्यवसायका कुराहरूलाई राख्न सकिन्छ भन्ने कुरा भएको छ। अब यसपछि यहाँ चाहिँ पाठ्यक्रम, स्थानीय पाठ्यक्रम विकासको लागि केही सिद्धान्तहरू छ। त्यो सिद्धान्तहरू मुख्यतः प्रारूपमा चारवटा कुरा उल्लेख गरे तापनि हामीले चाहिँ तीन खालकोमा विभाजन गर्न सक्छौँ। एउटा चाहिँ प्लेस बेस्ड भन्छ, एरिया बेस्ड भन्छ। त्यो भनेको उस्तै उस्तै भएर मैले राखेँ यहाँ। जुन ठाउँमा जे आवश्यक छ नि, जे विषयवस्तु आवश्यक छ त्यही विषयवस्तुलाई समेटेर पाठ्यक्रम बनाउनु। उदाहरणको लागि जुम्लामा स्याउ छ भने स्याउ खेती, दैलेखमा सुन्तला छ भने सुन्तला खेती, होइन, अनि इलाममा चिया छ भने चिया खेती होइन, अनि उता डोल्पामा यार्सा गुम्बा छ भने यार्सा गुम्बाको होइन, भनेको जुन ठाउँमा जे आवश्यक छ नि त्यही विषयवस्तु नै समेटेर पाठ्यक्रम बनाउनु पर्छ भन्ने सिद्धान्त हो एउटा। अर्को भनेको चाहिँ सामाजिक पुनर्संरचनावादी सिद्धान्त भनेको यसमा चाहिँ सामाजिक केही समाज समुदायको आवश्यकता हुन्छ, सामाजिक मुद्दाहरू हुन्छ, सोसियल इस्यु हुन्छ, अनि यो चाहिँ सामूहिक विचार हुन्छ, त्यस्ता कुरालाई समेटेर पाठ्यक्रम बनाउनु पर्छ भन्ने कुरा चाहिँ अर्को सिद्धान्त हो। भनेको समाजमा चाहिँ विभिन्न केही समस्याहरू हुन्छ, केही मुद्दाहरू हुन्छ, सामाजिक समस्या मुद्दाहरू, कुरीति हटाउने खालको कुराहरू छ भने त्यस्ता कुरालाई समेटेर पनि पाठ्यक्रम बनाउनुपर्छ भन्ने अर्को चाहिँ धारणा हो। अर्को धारणा भनेको सन्दर्भीकृत पाठ्यक्रम, कन्टेक्सुअलाइज भनेको चाहिँ यसले के भन्छ भन्दाखेरि पाठ्यक्रम छुट्टै बनाउनु पर्दैन, स्थानीय पाठ्यक्रम छुट्टै बनाउनु पर्दैन भनेको चाहिँ राष्ट्रिय पाठ्यक्रममा भएका विषयवस्तु पठन पाठन गर्ने बेलामा केही विषयवस्तुहरू आउँछ भने त्यस्ता विषयवस्तुहरूलाई नै समय सन्दर्भ अनुसार आएकोलाई जोडेर सिकाउने, छुट्टै विषय होइन, अलग्गै विषय रूपमा होइन कि यो चाहिँ शिक्षण सिकाइ क्रियाकलाप मार्फत नै स्थानीय विषयका कुराहरू आयो भने त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने यसको आशय।
Okay. Hello Yuvraj sir,
त्यहाँकै सहभागिता विज्ञता हुनु पर्यो होइन। हजुर के भन्दै हुनुहुन्छ सर?
hello Yuvraj sir, अलि लिटल बिट नेटवर्क इस्यु आइरहेछ, त्यो गर्नु होला नि सर है।
हजुर
Okay, go on sir. Okay okay sir,
यो आवाज अड्केर आएको छ?
आएको छ सर, आएको छ, अलि इन्टरप्ट भइरहेछ, बाँकी सब ठिक छ sir. Okay, go on sir.
ए ल ल हुन्छ ल। अब यो चाहिँ स्थानीय पाठ्यक्रमको चाहिँ यसको मान्यता के हो भन्ने कुरा चाहिँ अब कहिलेकाहीँ अब यो चाहिँ किन यो स्थानीय पाठ्यक्रम भयो भने के हुन्छ त भन्ने कुरा पनि हुनसक्छ, यसको मान्यताहरू के हुन् भनेर। अब यदि स्थानीय पाठ्यक्रम हामीले बनायौँ भने के हुन्छ त? हामीलाई बनायौँ भने स्थानीय आवश्यकता के के हुन्, स्थानीय विशेषता के हुन्, तिनीहरू सम्बोधन हुन पाए भनेपछि यहाँ चाहिँ स्थानीय भौतिक होइन त्यहाँको स्रोत साधन, मानवीय स्रोत साधनको अधिकतम उपयोग हुने भयो। अनि पाठ्यक्रमप्रति सरकारवाला पनि भनेको हामीले चाहिँ हाम्रो पाठ्यक्रम हो, हाम्रो आवश्यकता, हाम्रो विषयवस्तु चाहिँ सम्बोधन हुने पाठ्यक्रम हो भनेपछि हाम्रो भनेपछि अपनत्वको भाव, ओनरसिपको चाहिँ भावना विकास हुने भयो। अर्को चाहिँ त्यो पाठ्यक्रम विकास गर्दा त्यहीँकै सबै सरकारवालाको चाहिँ पहुँच हुने भयो होइन, पहुँच हुने भयो र उनीहरूले चाहिँ आवश्यकता चाहिँ महसुस गरेका विषयवस्तु सम्बोधन हुने भयो। र अब त्यसो भयो भने के हुन्छ, प्रभावकारिता जुन अपेक्षा गरिएको थियो त्यो अपेक्षा पुरा भयो भने प्रभावकारिता अभिवृद्धि भयो। अर्को चाहिँ विद्यालयमा हामीले जस्तो स्थानीय पाठ्यक्रमको लागि त स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु, त्यहाँको स्थानीय ज्ञान, सिप, प्रविधिका कुराहरू, कला कौशल, धर्म, वन सम्पदा, जल सम्पदाका कुराहरू, सबै कुराहरू चाहिँ त्यसैको बारेमा अध्ययन गर्ने, त्यसैको बारेमा ज्ञान सिप अभिवृद्धि हुने भएपछि त विद्यालय र समुदायबिचको सम्बन्ध पनि सुदृढ हुने कुरा भयो। र स्थानीय सामग्री निर्माण गर्ने बेलामा, प्रयोग गर्ने बेलामा त्यहाँको सरकारहरूको सक्रिय सहभागिता हुने भयो। अब यसमा हामीले केही कुराहरू स्थानीय पाठ्यक्रम विकास गर्दा ध्यान दिनुपर्ने हुन्छ भनेको छ। अब त्यो भनेको चाहिँ यहाँ बालबालिकाको अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूपले पनि भनेको छ होइन, एउटा 14वटा सिद्धान्तभित्र यो दोस्रो सिद्धान्तले सर्वाङ्गीण बाल विकासको सिद्धान्त भनेको छ। बालबालिकाको सम्पूर्ण पक्ष, शारीरिक, मानसिक होइन, बौद्धिक, नैतिक, आध्यात्मिक, सामाजिक, सांस्कृतिक सम्पूर्ण पक्षको विकास गर्नुपर्छ भन्ने हिसाबले हामीले स्थानीय तहमा चाहिँ विषयवस्तु छनौट गर्दा त्यो कुरालाई ध्यान दिनुपर्छ। र अर्को चाहिँ अहिले विश्व बजारमा प्रतिस्पर्धी अहिले आइसिटीको युग भएको छ। अब त्यसै गरी चाहिँ आइसिटीको युगमा त्यससँग सम्बन्धित ज्ञान भएका समूहमा काम गर्न सक्ने हरेक विविधताहरू, डाइभर्सिटी हुन्छ हाम्रो, त्यो डाइभर्सिटीलाई सम्मान गर्न सक्ने, सृजनात्मक अभिव्यक्तिको सिप भएका जनशक्ति तयार गर्नेतर्फ चाहिँ हामीले पाठ्यक्रम बनाउँदाखेरि त्यो कुरालाई ध्यान दिनुपर्छ भन्ने कुरा। स्थानीय आवश्यकता विविधता ठाउँअनुसार फरक फरक हुन्छ, त्यस्ता कुरालाई चाहिँ हामीले बढीभन्दा बढी सम्बोधन गर्नुपर्छ भन्ने कुरा एकातिर छ भने अर्कोतिर चाहिँ राष्ट्रिय पाठ्यक्रमले केही खाका चाहिँ बनाएको छ, त्यो खाकामा त्यसको संरचनाभित्र रहेर हामीले पाठ्यक्रम चाहिँ बनाउनुपर्छ भन्ने कुरा हो यसमा। अर्को चाहिँ अब स्थानीय तहका आवश्यकता जति छ त्यो कुरा जति बढी सम्बोधन गरियो त्यति नै प्रभावकारी हुन्छ। अनि अर्को चाहिँ अब यसमा चाहिँ यो स्थानीय पाठ्यक्रम बनाइयो भने त्यहाँको चाहिँ स्थानीय ज्ञान होइन, परम्परागत ज्ञान सिप त्यहाँ प्रविधि छ, त्यसको चाहिँ विकास हुने भयो, प्रवर्धन होइन, प्रवर्धन हुने भयो, विस्तार पनि हुने भयो। त्यसैले चाहिँ अब यो चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ यसमा। अब यो चाहिँ अनि अर्को चाहिँ यो किन ल्याउनु परेको त, स्थानीय पाठ्यक्रम किन चाहियो त हामीलाई भन्यो भने स्थानीय आवश्यकतालाई सम्बोधन गर्छ। हाम्रो भौगोलिक, जाति, लैङ्गिक, भाषिक, सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक, प्राकृतिक सबै विविधतालाई यसले सम्बोधन गर्छ। गर्ने भएको यो चाहिँ हामीले यो स्थानीय पाठ्यक्रम ल्याउनु परेको हो भन्ने भयो। अर्को चाहिँ अब यसमा यो श्रमप्रति सम्मान गर्ने भावनाको विकास, रोजगार उन्मुख नागरिक तयार गर्नको लागि यसले पनि सहयोग गर्छ। आय आर्जन गर्ने होइन, विद्यालयमा सिकाएको सिप होइन, सिप ज्ञान प्रविधिलाई यो चाहिँ ठ्याक्कै आफ्नो कार्यथलो, आफ्नो घरमा, आफ्नो समुदायमा पनि त्यसको चाहिँ प्रयोग हुने भएपछि त सिपको विकास हुने भयो, केही अर्थोपार्जनको कुराहरू पनि यसबाट हुन सक्ने भयो। अनि बढीभन्दा बढी स्थानीय स्रोत साधनको अधिकतम परिचालनबाट थोरै खर्चमा चाहिँ शिक्षा दिन पनि पाइने भयो। अनि त्यसपछि अर्को चाहिँ महत्त्वपूर्ण भनेको यसमा स्थानीय ज्ञान सिप छ नि, त्यो स्थानीय ज्ञान सिपलाई विश्वव्यापी गर्न अरू चाहिँ होइन बाह्य देशमा चाहिँ त्यसको चाहिँ त्यो हाम्रो रैथाने सिप छ, त्यो रैथाने सिपलाई पनि विश्वव्यापी गर्न पनि पाइने भयो भने विश्वव्यापी रूपमा भएका ज्ञान सिपलाई हामी स्थानीयकरण पनि गर्न सकिने भयो। किनभने हामीले विगतदेखि परम्परागत चाहिँ गर्दै आएका चाहिँ प्रविधि छ, त्यो प्रविधिलाई हामीले मोडिफाई गरेर बढीभन्दा बढी होइन किफायती हुने तरिकाले हामीले चाहिँ काम गर्न सक्छौँ। अनि स्थानीय तहमा एकदमै लुकेर रहेको ज्ञान सिप छ, ज्ञान सिपलाई पनि उजागर गर्नको लागि पनि यो चाहिने भयो। अब अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ हाम्रो अहिले कक्षा 6, 7, 8 मा पेसा व्यवसाय प्रविधि अनि कम्प्युटर विषय चाहिँ यसमा चाहिँ अब अहिले त छैन होइन, त्यो चाहिँ हटेको चाहिँ होइन। फेरि अहिले पेसा व्यवसायलाई चाहिँ हामीले यो चाहिँ स्थानीय विषयमा राखेको हो अनि प्रविधिलाई चाहिँ विज्ञानमा राखेको छ। त्यसो भएको हुनाले यहाँ चाहिँ यो स्थानीय चाहिँ स्थानीय पेसा व्यवसाय त्यहाँ कृषिको कुरा होला, माछा पालन होला, कुखुरा पालन होला, बङ्गुर पालन होला, गाई पालन होला, भैँसी पालन होला, अनि त्यसै कुखुरा पालन होला, अरू चाहिँ अब त्यो बाहेकको चाहिँ विभिन्न तरकारी खेतीहरू होला, अन्नबालीहरू होला होइन, अनि तरकारी अब त्यो चाहिँ अन्न के अरे नगदे बालीहरू पनि होला। भनेपछि त्यहाँको जे आवश्यकता छ त्यहाँका चाहिँ खेती गरिएका कुराहरू पेसा व्यवसाय जति पनि छ ती कुरालाई पनि सम्बोधन गरेर हामीले त्यो विषयवस्तुलाई यहाँ राख्न सक्ने भयौँ। त्यसै कारणले यसको औचित्य छ भन्ने कुरा हो। अब स्थानीय पाठ्यक्रम विकास गर्दा केही चुनौती पनि आउँछ, चुनौतीको सामना गर्नुपर्छ भन्ने कुरा हो। चुनौती नआएर समाधान त हुँदैन, सामना त हुँदैन। त्यस कारणले काम गर्दा गर्दै समस्या चुनौती त पक्कै पनि आउँछन्। त्यो चाहिँ हाम्रा चुनौती के छन् त भन्दाखेरि कहिले अब तपाईँलाई परीक्षामा सोध्न सक्छ, स्थानीय पाठ्यक्रम विकास गर्दा अथवा कार्यान्वयन गर्दा के कस्ता चुनौतीहरू आइपरेका छन्, त्यस्ता चुनौतीको सामना गर्न के गर्नु पर्ला भन्ने खालको क्वेसन पनि यसमा सोध्न सक्छ। अब त्यो चाहिँ एउटा महत्त्वपूर्ण पाठ चाहिँ आवश्यकता पहिचान गर्ने सबैभन्दा महत्त्वपूर्ण, यो हाम्रो स्थानीय मात्रै होइन राष्ट्रिय पाठ्यक्रममा पनि यो समस्या हो। आवश्यकता पहिचान सरोकारवालाको व्यापक सहभागिता बनाएर हामीले चाहिँ के चाहेको हो, हामीलाई के चाहिएको भन्ने कुरा चाहिँ सबैले चाहिँ होइन मनन गरेर यो यो चाहिन्छ यहाँको यो यो क्षेत्रको विकासको लागि भन्ने कुरा सबैले आफ्नो आफ्नो ठाउँबाट, एउटा पालिका छ भने हरेक वडामा रहेका चाहिँ होइन त्यहाँको चाहिँ पेसा व्यवसाय प्रविधि अथवा त्यहाँको आवश्यकता के छ, विषयवस्तु के छ, सबै केलाएर हामीले पाठ्यक्रम बनाउनु पर्ने हुन्छ। त्यो पहिचान गर्ने एउटा पद्धति, एउटा संयन्त्र विकास गर्नुपर्छ। स्थानीय तहमा त अहिले त्यो अब त्यसको लागि छुट्टै संयन्त्र छैन, त्यो संयन्त्र हामीले भयो भने त काम गर्न सजिलो हुन्छ नि फेरि। त्यस कारण त्यो संयन्त्र विकास गर्न चुनौती छ, अहिलेसम्म छैन।
अर्को चाहिँ स्थानीय तहका सरकारवालाको व्यापक सहभागिता गराउन। मान्छेहरू चाहिँ बोलायो अनि त्यसपछि सबै आउनुहुन्न, सबै नआएपछि पछि गुनासो गर्नुहुन्छ। भनेपछि व्यापक सहभागिता जुटाउन चुनौती छ। अनि संस्था क्षमता भनेको त्यो चाहिँ पाठ्यक्रम कसरी बन्छ, के बन्छ, के के विषयवस्तु राख्नुपर्छ, कसरी बनाउन सकिन्छ भन्ने क्षमता विकास चाहिँ क्षमता अभिवृद्धि भयो भने सजिलो हुन्छ। त्यो क्षमता अभिवृद्धि सबैको गराउन हाम्रो चाहिँ चुनौती कुरा। अर्को चाहिँ हामीले स्थानीय पाठ्यक्रम विकास गर्दाखेरि त हामी स्थानीय आवश्यकता, राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय आवश्यकता तिनटै आवश्यकता बिचमा तालमेल मिलाएर बनाउनु पर्छ नि त, होइन? त्यो तालमेल मिलाएर सन्तुलन कायम गर्नुपर्ने हुन्छ। जस्तो राष्ट्रिय पाठ्यक्रम चाहिँ हामीले बनायौँ। राष्ट्रिय पाठ्यक्रम बनाइसकेपछि राष्ट्रिय पाठ्यक्रममा भएका कुराहरू नदोहोरिने गरी स्थानीय विषयवस्तुलाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा पाठ्यक्रम बनाउनु भएको हुन्छ तर राष्ट्रिय पाठ्यक्रम नहेरेर बनाउनु भएको हुन्छ र यो डुप्लिकेसन भइरहेको हुन्छ। त्यसो भएको हुनाले यहाँ चाहिँ तिनटै पक्षलाई तालमेल मिलाएर हामीले पाठ्यक्रम बनाउनु चुनौती कुरा छ। अर्को कुरा भन्ने हो भने हाम्रो भौगोलिक सांस्कृतिक विविधताले भरिपूर्ण भएको देश छ, धेरै विविधताहरू छ, सबैलाई समेट्न पनि गाह्रै छ। सबैका आवश्यकतालाई समेटेर पाठ्यक्रम बनाउनलाई हामी चुनौती छ। त्यो मात्रै नभएर स्थानीय पाठ्यक्रम विकास कार्यान्वयन संयन्त्र चाहिँ होइन, संयन्त्र बनाएको छ, संयन्त्र बनाएर त्यसलाई सधैँको लागि स्थापित गर्न चुनौती छ। अनि अर्को चाहिँ निर्माण गरेको पाठ्यक्रम छ नि स्थानीय पाठ्यक्रम, त्यसको प्रबोधीकरण सबैलाई सम्बन्धित सरकारवाला सबैलाई गर्ने र प्रभावकारी रूपमा त्यसपछि कार्यान्वयन गर्न चुनौती छ। र यस्तै स्थानीय तहलाई पाठ्यक्रम निर्माण र कार्यान्वयनमा बढी जिम्मेवार हुनु। कतिपय अवस्थामा यो जिम्मा त दिएको छ तर अब त्यति चाहिँ यसलाई चासो दिएर यसलाई लिएको पाइँदैन। केही पालिकामा अहिले पाठ्यक्रम पनि बनेको छैन। भनेपछि स्थानीय तहलाई, स्थानीय तहमा चाहिँ निर्वाचित प्रतिनिधिहरू हुन्छ, जनप्रतिनिधि, त्यहाँकोलाई अनि कर्मचारीलाई होइन, विद्यालय सबैलाई यो चाहिँ स्थानीय पाठ्यक्रम हामीले बनाउने हो, हाम्रो जिम्मा हो, हामीले नै स्रोत साधन जुटाउनुपर्छ, हामीले बनाउनुपर्छ, हामीले छपाई गर्नुपर्छ, हामीले पाठ्यक्रम पाठ्य सामग्री निर्देशिका हामीले बनाउनुपर्छ भन्ने कुरा चाहिँ सबैलाई त्यहाँ जिम्मेवार बनाउन चुनौती छ। मात्रै यो चाहिँ हेड टिचर, अभिभावक, विद्यालय चाहिँ एसएमसी, पिटी सबै विकास काममा होइन गरेर सबैको सहयोग लिन हामीलाई चुनौती छ। अर्को स्थानीय पाठ्यक्रम सम्बन्धमा सरकारवाला अपनत्वको भावना विकास गर्न चुनौती छ। यो हाम्रो लागि हो, हामीले बनाउनु पर्छ, हामीले सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो भावना जगाउन हामीलाई चुनौती चाहिँ छ। अनि अर्को स्थानीय आवश्यकताका विषय शिक्षण गर्ने जनशक्ति भनेको स्थानीय पाठ्यक्रम त बनाइयो, तर त्यो चाहिँ पठन पाठन गर्ने जनशक्ति कहिलेकाहीँ विद्यालयमा का शिक्षकले मात्रै पठन पाठन गर्न नसक्ने खालको विषयवस्तु पनि हुनसक्छ। त्यस्तो लागि स्रोत व्यक्तिको व्यवस्थापन गर्नुपर्ने हुन्छ अथवा छुट्टै शिक्षकको व्यवस्थापन पनि अब स्थानीय तहबाट विद्यालय अथवा पालिकाले गर्नुपर्ने हुन्छ, त्यो पनि चुनौती नै छ। अनि अर्को चाहिँ स्थानीय पाठ्यक्रम पाठ्य सामग्री तयार गर्नको लागि आवश्यक पर्ने दक्ष जनशक्तिको खोजी गर्ने र परिचालन गर्ने पनि हामीसँग चुनौती नै छ। त्यसो भए यहाँ चाहिँ के समाधान चाहिँ चुनौती मात्रै छन् त, समस्याहरू मात्रै छन् त, के समाधानका उपाय छैनन् त? त्यो अब त्यो पक्कै पनि होइन, समाधानका उपाय पक्कै पनि छ। यसले हामीले समाधान गर्न के गर्न सकिन्छ भन्ने कुरालाई हामीले बुँदागत रूपमा हामीले कम्तीमा 5वटा बुँदा लिएर त्यो भित्र सब पोइन्ट पनि बनाउन सक्छौँ, जस्तो मैले यहाँ बनाएँ। एउटा चाहिँ उपाय भनेको भावी कार्यदिशा, चुनौतीको सामना गर्ने तरिका, समस्याको समाधान गर्ने तरिकालाई मैले यहाँ चाहिँ विशेष गरी बुँदागत रूपमा यहाँ चाहिँ प्रस्तुत गर्न चाहन्छु। एउटा कुरा चाहिँ हाम्रो चाहिँ क्षमता विकास सबैभन्दा महत्त्वपूर्ण पार्ट हो। त्यो भनेको स्थानीय पाठ्यक्रम विकास गर्ने त अब कतै बजेट गएको हुन्छ, बजेट गएको छ तर कसरी बनाउने, अब यहाँ चाहिँ के हो, कसरी बनाउने आइडिया नै भएन। भनेपछि हाम्रो काम के हो त, त्यो समस्याको समाधान गर्ने काम भनेको क्षमता विकास। त्यो क्षमता विकासको लागि स्थानीय सरकारले चाहिँ अथवा स्थानीय सरकारको पहलमा सबै प्रदेशमा शिक्षा तालिम केन्द्र छ, अनि सङ्घीय तहमा हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्र छ, त्यस्तै गरी पाठ्यक्रम विकास केन्द्र छ, अनि प्रदेशमा फेरि अर्को शिक्षा विकास निर्देशालय पनि छ, होइन, सामाजिक विकास मन्त्रालय पनि छ। सामाजिक विकास मन्त्रालयले विकास निर्देशालयले, शिक्षा तालिम ब्युरोले सहयोग गर्ने भन्ने कुरा पनि छ। त्यस कारणले यो सबैको सहयोग लिएर त्यो समय कसरी बनाउन सकिन्छ स्थानीय पाठ्यक्रम भन्नको लागि अब हामीले तालिम चलाउने, ओरिएन्टेसन प्रोग्राम राख्ने, अनि पाठ्य सामग्री विकास पनि कसरी गर्न सकिन्छ, एउटा पाठ्यक्रमको ओरिएन्टेसन तालिम। अर्को चाहिँ कतिपय अवस्थामा पाठ्यक्रम बन्यो तर पाठ्य सामग्री बनेन। पाठ्य सामग्री भनेको चाहिँ शिक्षक स्रोत सामग्री पनि हो, शिक्षक निर्देशिका पनि हो, पाठ्यपुस्तक पनि हो। त्यसो भए हुनाले हामीले त्यस्तो किसिमको जो चाहिँ सामग्री छ 3 देखि 5 दिनको हाम्रो ओरिएन्टेसन अथवा तालिम राख्यौँ भने पक्कै पनि पाठ्यक्रम यसरी बनाउन सकिँदो रहेछ भनेर सबैले चाहिँ त्यसमा सहभागी भएर बनाउनुहुन्छ नि त। अब त्यसो भएको हुनाले अब हामी पाठ्यक्रम एउटा बनाउनको लागि पनि तालिम अभिमुखीकरण चाहियो, पाठ्य सामग्री र पाठ्यक्रम बनिसकेपछि कसरी चाहिँ कार्यान्वयन गर्ने भन्ने सम्बन्धमा शिक्षकको क्षमता विकासको कार्यक्रम पनि सञ्चालन गर्नु पर्यो। अब यो भएपछि समाधान हुन्छ। अर्को भनेको चाहिँ अर्थपूर्ण सहभागिता र बहस यो चाहिँ चलाउनु पर्यो। भनेको स्थानीय तहमा चाहिँ जति पनि हुन्छ सरकारवाला, सबै सरकारवालालाई बढीभन्दा बढी सहभागिता गराउनु पर्यो। त्यहाँ चाहिँ विद्यार्थी, अभिभावक, शिक्षकहरू, हेड टिचर, एसएमसी, पिटिए, स्थानीय तहका जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधिहरू, होइन, स्थानीय चाहिँ समाजसेवी, नागरिक समाज, विभिन्न चाहिँ सङ्घ संस्थामा काम गर्ने सङ्घ संस्थाहरू, होइन, यो थुप्रै त्यहाँ होइन सरकारवाला हुनुहुन्छ, सबैको सहभागिता होइन जुटाएर व्यापक रूपमा छलफल गरियो भने पक्कै पनि यो पाठ्यक्रम बनाउनको लागि सहजता प्रदान गर्छ। पहिचान, विषयवस्तुको पहिचान गर्न पनि सजिलो हुन्छ र स्थानीय पाठ्यक्रम निर्माणमा स्थानीय विज्ञ अनि स्थानीय शिक्षकहरूको सहभागिता, पाठ्यक्रम विज्ञको सहभागिता यसको लागि गराउन सकिन्छ। निर्मित पाठ्यक्रमको कार्यान्वयनको लागि पनि फेरि स्थानीय विज्ञलाई पनि स्रोत व्यक्तिको रूपमा प्रयोग गर्न सकिन्छ। अर्को उपाय भनेको चाहिँ स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनमा सहयोग जुटाउने। अब यसको लागि अब के अब धेरै अब खर्च पनि लाग्ने कुराहरू पनि हुन्छ। त्यसको लागि हामीले स्थानीय पाठ्यक्रमलाई राष्ट्रिय पाठ्यक्रममा अन्तर सम्बन्ध गर्ने र अन्तर्राष्ट्रिय सन्दर्भसँग जोड्ने गरी पाठ्यक्रम निर्माण कार्यान्वयनलाई सबै पक्षको सकारात्मक रचनात्मक सहयोग जुटाउनु पर्यो, पहिलो काम। अर्को चाहिँ स्थानीय पाठ्यक्रमको निर्माणको लागि सङ्घ र प्रदेशबाट प्राविधिक सहयोगको वातावरण सिर्जना गर्नु पर्यो। अर्को चाहिँ स्थानीय पाठ्यक्रम सामग्री विकासको लागि पाठ्यपुस्तक निर्देशिका, शिक्षक स्रोत सामग्री निर्माणको लागि अरू त्यहाँको गैर सरकारी संस्थाहरू पनि हुन्छ नि त, गैर सरकारी संस्था, सामुदायिक संस्थासँग साझेदारी पनि गर्छ। यसरी साझेदारी गरियो भने सहयोग जुटाउन सक्छौँ, आर्थिकको समस्या पनि समाधान हुन्छ। यतातिर प्राज्ञिकमा टेक्निकल सपोर्टको चाहिँ मा आएको समस्याको समाधान पनि हुन्छ। अर्को भनेको यसमा चाहिँ स्थानीय पाठ्यक्रम र पाठ्य सामग्री निर्देशिका विकास गर्नु। जस्तो अहिले हाम्रो राष्ट्रिय स्तरमा चाहिँ एउटा छ नि निर्देशिका, विद्यालय तहको पाठ्यक्रम र पाठ्य सामग्री विकास होइन तथा विकास तथा कार्यान्वयन, यो चाहिँ कार्यान्वयन तथा वितरण निर्देशिका भन्ने 76 छ नि, त्यस्तै गरी यो चाहिँ पाठ्यक्रम चाहिँ बनाउन सहजता होस् भन्ने हिसाबले प्रत्येक स्थानीय तहमा यो पाठ्यक्रम तथा सामान्य पाठ्य सामग्री निर्माण निर्देशिका बनाउने, त्यो भयो भने सजिलो हुन्छ नि। त्यसमा कसको भूमिका के भन्ने कुरा पनि फिक्स हुन्छ, कसरी बनाउने पाठ्यक्रम भन्ने कुरा पनि फिक्स हुन्छ होइन। अब त्यो भयो भने अहिले हाम्रो जस्तो राष्ट्रिय स्तरमा हाम्रो निर्देशिका छ 76, त्यसले गर्दाखेरि विद्यालय तहका पाठ्यक्रम बनाउन हामीलाई सजिलो भएको छ। त्यसै गरी स्थानीय तहमा चाहिँ बनाइयो भने सजिलो हुन्छ। सबै स्थानीय तहले राष्ट्रिय पाठ्यक्रम प्रारूपले निर्धारण गरे अनुसार आफ्नो क्षेत्रभित्रको आवश्यकता सम्बोधन हुने गरी स्थानीय पाठ्यक्रम विकास कार्यान्वयन गर्ने अनिवार्य दायित्व कानुनी आधार चाहिँ तयार गर्नुपर्छ। अब त्यो भयो भने प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरा। अर्को महत्त्वपूर्ण भनेको चाहिँ यसमा अर्को महत्त्वपूर्ण भनेको मैले पाँचवटा मुख्य बुँदाहरू गराएँ। स्थानीय पाठ्यक्रम संयन्त्र विकास, हाम्रो अब राष्ट्रिय पाठ्यक्रम विकास गर्दाखेरि त त्यहाँ कार्यदल, शिक्षक कार्यशाला, विषय समिति, समन्वय समिति, राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषद अनि हुँदै नेपाल सरकारमा पुग्छ नि, हो त्यो किसिमको मेकानिजम चाहिँ स्थानीयमा हामीले बनाउन सक्यौँ भने यो चाहिँ त्यसमा आइपरेका समस्या जति पनि छ समयको चाहिँ समस्याको समाधान, चुनौतीको सामना गर्न सकिन्छ। प्रत्येक स्थानीय तहमा यसको लागि एउटा परिषद र समिति गठन गर्ने, त्यसमा स्थानीय तहमा स्थानीय विज्ञको संयोजकत्वमा विशेष समिति गठन गर्ने, स्थानीय विषयको विज्ञ हुनुहुन्छ त्यसको चाहिँ अरू हाम्रो जस्तो अहिले विषय समिति बनाउँछौँ हाम्रो राष्ट्रिय स्तरमा सम्बन्धित विषयको प्राध्यापक डाक्टर प्राडा हामी बनाउँछौँ अध्यक्ष, त्यस्तै गरी स्थानीय तहमा स्थानीय विषयको विज्ञलाई विशेष समितिको चाहिँ संयोजकत्वमा गठन गर्ने, स्थानीय तहमा स्थानीय विज्ञ वा शिक्षा प्रमुखको संयोजकत्वमा स्थानीय पाठ्यक्रम निर्माण समिति गठन गर्ने, स्थानीय पाठ्यक्रम तथा पाठ्य सामग्री सुधारको लागि शिक्षक तथा स्थानीय विज्ञ कार्यशाला सञ्चालन गर्ने, स्थानीय पाठ्यक्रम निर्माण स्रोतको व्यवस्थापन कारण समस्या समाधान गर्न स्थानीय तहमा कार्यपालिका प्रमुखको संयोजकत्वमा समिति गठन गर्ने हो भने यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसमा छ। अब यसमा अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 76 मातृभाषा सहित भनेर एकाइ 1 र योसँग सम्बन्धित एकाइ 7 मा यहाँहरूको पाठ्यक्रममा दिइएको छ। त्यसै कारणले हामीले यहाँ चाहिँ अब त्यो कुरालाई यो 76को मार्गदर्शन अनुसार भन्यो भने हाम्रो 7वटा स्टेपहरू कहिलेकाहीँ अब यसमा चाहिँ स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन अनुसार भन्यो अथवा चाहिँ स्थानीय पाठ्यक्रम विकासको लागि ढाँचा रूपरेखा तयार गर्नुहोस् भन्यो भने यहाँ चाहिँ अब कति मार्क्सको आएको हुन्छ त्यो अनुसार हुन्छ। कहिलेकाहीँ 10 पूर्णाङ्कै नमुना पाठ्यक्रम बनाउनुहोस् भन्न पनि सक्छ। हरेकमा अब त्यो भयो भने हरेकको यहाँ भर्ने हो। उद्देश्यमा एक दुईवटा उद्देश्य राख्ने होइन, लेख्ने, विषयवस्तुमा थोरै अब कुनै एउटा युनिट लिने, एउटा युनिटभित्रको चाहिँ विषयवस्तु राख्ने। अर्को चाहिँ जस्तो तपाईँको आलु खेती हो भने आलु खेतीको परिचय दिन भनेर राख्नुहुन्छ नि होइन। विषयवस्तुमा आलु खेतीको परिचय, आलु खेती होइन गर्ने तरिका, आलु खेती गर्दा ध्यान दिनुपर्ने कुराहरू, सामग्रीका कुराहरू, अनि आलुमा होइन अनि आलुका चाहिँ जाति, आलुको महत्त्व, आलु खेतीको अब चाहिँ आलुको आवश्यकता, आलु खेतीको आवश्यकता, त्यसको महत्त्व, त्यसका सामग्री, खेती गर्ने तरिका, आलुमा लाग्ने रोगहरू, रोकथामका उपाय, आलुको चाहिँ के गर्ने भण्डारण, बिक्री वितरण, त्यस्ता अब हुनसक्छ नि त। एउटा टपिक लिएर हामीले भर्ने त हो। अर्को चाहिँ कक्षाको सिकाउली राख्ने, कक्षा 1 2 3 देखि 8 सम्म हामीले कुनै एउटा कक्षाको दुईवटा सिकाउली राख्दै जाने। अनि शिक्षण विधि र प्रक्रिया भनेको चाहिँ कुन कुन विधिद्वारा तरिकाद्वारा सहजीकरण गर्ने भन्ने कुरा छोटो 2-3 लाइनमा लेख्ने। निर्माणात्मक मूल्याङ्कन, विद्यार्थीले गरेको प्रयोगात्मक परियोजना कार्यको लागि निर्माणात्मक मूल्याङ्कनका साधनहरू प्रयोग गर्न सकिनेछ भन्ने कुरा लेख्छौँ। अर्को निर्णयात्मक मूल्याङ्कनको लागि विशिष्टीकरण तालिका ग्रिड बनाएर विद्यार्थीलाई कग्निटिभ डोमेनका सबै लेभलका प्रश्नहरू बनाउने गरी विशिष्टीकरण तालिका बनाउन सक्छौँ भन्ने कुरा लेख्न सक्छौँ। अर्को चाहिँ समय निर्धारण पाठ्यभार भनेको हरेक एकाइ अनि एकाइभित्र विभिन्न पाठहरू पनि हुन सक्छन् होइन। त्यो एकाइको लागि कति कार्यघण्टा दिने भन्ने कुरा, जस्तो कक्षा 1 देखि 3 सम्म 160 होइन घन्टा बराबरको विषयवस्तु, कक्षा 4 देखि 8 सम्म 128 घन्टा बराबरको विषयवस्तु भनेको हरेक एकाइलाई कति दिने भन्ने कुरा हो कार्यघण्टा। अर्को पाठ्यक्रमको विस्तृतीकरण भनेको चाहिँ त्यसमा चाहिँ अब एउटा मैले ढाँचा देखाएँ यहाँ। यो ढाँचा, यो 76को यो ढाँचा छ। हामीले अहिले पाठ्यक्रम विकास गर्दा, स्थानीय तहको पाठ्यक्रम विकास गर्दा यो ढाँचा अवलम्बन गर्छ। विषयवस्तु विस्तृतीकरण भनेको थियो नि, यो 5 नम्बरमा चाहिँ यहाँ यो 5 नम्बरलाई विस्तृतीकरण भन्छ। उताको स्टेप नम्बर 7 मा थियो नि। अब त्यो कुरा चाहिँ हामीले पाठ्यक्रम विकास गर्दाखेरि यो फर्म्याटमा हामीले अहिलेसम्म काम गरिरहेका छौँ। स्थानीय तहमा पनि पालिकाहरूले विकास गर्दाखेरि यो फर्म्याट प्रयोग गर्नुहुन्छ। सबभन्दा पहिला परिचय लेख्छौँ हामीले होइन, त्यो कुन विषयको पाठ्यक्रम हो त्यो विषयसँग सम्बन्धित के किन कसरी भन्ने कुरालाई समेटेर परिचय लेख्छौँ होइन, तिनवटा कुरालाई समेटेर। अनि सक्षमता तहगत उद्देश्य भनेको चाहिँ हाम्रो कक्षा 1 3 को 4 5 को 6 8 को यसरी हामी लेख्छौँ। त्यो टपिक, त्यो स्थानीय विषयको पाठ्यक्रम के छ त्योसँग सम्बन्धित। कक्षागत सिकाइ अवधि कक्षा 1 देखि 8 सम्म, जस्तो एकाइ 1मा होइन, जस्तो परिचय होला, एकाइ 2मा हाम्रा सम्पदा, एकाइ 4मा विपद व्यवस्थापन कुराहरू, स्थानीय तहमा आइपर्ने विपद दुर्घटना कुराहरू पनि होला। एकाइ हाम्रो वातावरण भन्ने होला होइन। भनेपछि यहाँ कतिवटा एकाइ छन्, एकाइभित्र 1 देखि 8 त्यसैसँग सम्बन्धित कति गहिराइमा गएर कुन विषय हामीले डेप्थमा चाहिँ जानकारी गराउने भन्ने कुरा चाहिँ फेरि यहाँ 4 नम्बरमा लेख्छौँ। त्यसमा विषयवस्तु क्षेत्र क्रम लेख्छौँ। एकाइ
Hello Yuvraj sir. उहाँको नेटवर्क डिस्कनेक्ट भयो जस्तो लाग्छ है। ओके, सो ठिक छ। If sir मलाई बोलाउनु भयो जस्तो लाग्छ है। ओके युवराज सर, के नेटवर्क इस्यु भयो कि के भयो? ओके, प्लिज टाइप गरिदिनुहोस् न यहाँ है। आवाज आएन भन्नुभएको छ, मेरो आवाज त आएको होला, साउन्ड क्लियर भएन भन्नुभएको छ, साउन्ड बिग्रियो, ठिक छ, केही छैन, सर जोडिँदै हुनुहुन्छ होला, नो वरिज फर that. ए जोडिसक्नु भएको छ, फेरि अगेन उहाँलाई उहाँको माइक अनम्युट गरिहालेँ मैले। ओके, बेला बेला हुन्छ नेटवर्क इन्टरप्सन त हुन्छ, नहुने कुरो हुन्न, नेपाल हो। साउन्ड आएन भन्नुभएको छ, मेरो आएको होला, सरको चाहिँ आएन होला जस्तो लाग्छ मलाई है। हो, प्लिज रेस्पोन्ड गरिदिनुहोस् त। ठिक छ, हो प्लिज इक्जाम क्वेसन हो यो हो नि त। इफ त्यस्तो समस्या आयो भने इक्जाम क्वेसन पनि हेरिहालौँ भन्ने पनि एउटा राइट आइडिया हो। ठिक छ, इन्टरप्सन आइराखेको हुन्छ। सो मैले चाहिँ के गरेँ तपाईँहरूलाई सपोर्टको लागि म रेडी छु। ओके, मैले यहाँ इक्जामको लिङ्क राखिदिएको छु है, इक्जाम दिँदै गर्नुहोस्। ओके, सो युवराज सर आउनुभयो होला, उहाँको माइक अनम्युट गरेर। ओके, इक्जाम दिँदै गर्नुहोस् है, म दिइसकेको छु तपाईँहरूलाई है। ल युवराज सर.
के छ हुसेनजी, यहाँ बत्ती के अरे अब नेटको समस्या आएर कि
Okay, no worries for that. Okay, go on sir, no worries for that.
अहिले देखिएछ हुसेनजी? हेलो।
Yes, perfectly देखिएछ sir, go on sir. Yes, perfectly.
ए ल, thank you thank you thank you. यहाँ नेटवर्किङको समस्या भएर यस्तो भयो। अब यो चाहिँ हामीले विषयवस्तुको विस्तृतीकरणमा कक्षा 1 को हामीले यसरी हरेक एकाइ होइन, हरेक एकाइ त्यसपछि हाम्रो त्यो हरेक त्यो एकाइको भित्र रहेका सिकाइ प्रविधि फुलफिल गर्ने खालको इनडेप्थ विषयवस्तुको कति गहिराइसम्म जाने भन्ने कुरा। अर्को त्यसपछि सम्भाव्य शिक्षण सिकाइ क्रिया त्यो एकाइमा भएका सिकाइ प्रविधि फुलफिल गर्नको लागि मुख्य मुख्य क्रियाकलापहरू लेख्छौँ। त्यसपछि मूल्याङ्कन प्रक्रिया, त्यो सिकाइ प्रविधि पुरा भयो कि भएन भनेर हेर्नको लागि मूल्याङ्कनका साधन र मूल्याङ्कनको साधन प्रयोग गर्ने तरिका लेख्छौँ र कार्यघण्टा हरेक एकाइको लागि कार्यघण्टा हामीले यसमा उल्लेख गर्छौँ। र त्यसपछि कक्षा 1 देखि 8सम्म सकेपछि अन्तमा हामी सिकाइ सहजीकरण विधि र प्रक्रिया लेख्छौँ। कसरी सहजीकरण गर्ने हो, कुन कुन विधिद्वारा, प्रयोगात्मक होइन, परियोजना कार्य क्षेत्र भ्रमण, केस स्टडीको कुराहरू होला, अनि प्रश्नोत्तर छलफलका कुराहरू पनि होला होइन, भने परियोजना कार्य लगायतका यो चाहिँ विद्यार्थी केन्द्रित विधिहरू, खोज विधिको कुराहरू होला, प्रदर्शन विधिको कुराहरू पनि होला होइन। भनेपछि यहाँ चाहिँ विद्यार्थी केन्द्रित विधिहरू बढीभन्दा बढी हामीले छानेको विषयवस्तु सैद्धान्तिक कण्ठ गर्ने खालको भन्दा पनि स्थानीय विषयको पाठ्यक्रम विकास गर्दा हामीले छान्नुपर्ने विषयवस्तु चाहिँ बढीभन्दा बढी प्रयोगमा आउने खालको, प्रयोगात्मक खालको विषयवस्तु छान्नु पर्ने हुन्छ। त्यसैको लागि त्यही अनुसारको यो सिकाइ सहजीकरण विधि प्रक्रियाहरू हामीले अपनाउनु पर्ने हुन्छ भन्ने कुरा यहाँ लेख्छौँ 6 नम्बरमा। 7 नम्बरमा चाहिँ विद्यार्थी मूल्याङ्कन प्रक्रिया कसरी गर्ने, निर्माणात्मक मूल्याङ्कन कसरी गर्ने, अहिलेको नयाँ फर्मेट अनुसार चाहिँ कक्षा 1 देखि 3सम्म सिकाइका लागि मूल्याङ्कन, सिकाइ उपलब्धिमा आधारित मूल्याङ्कन, कक्षा 4 देखि 8सम्म आन्तरिक 50% भार र अन्तिम मूल्याङ्कन 50% भार भनेको छ नि, त्यो कुरालाई पनि टाइअप हुने गरेर यसमा बनाउने। अर्को मूल्याङ्कन प्रयोग ग्रेडिङ सिस्टम छ, लेटर ग्रेडिङ निर्देशिका 78 अनुसारको चाहिँ 8वटा ग्रेडहरूमा चाहिँ कसरी चाहिँ हामीले के चाहिँ गर्ने भन्ने कुरा, मूल्याङ्कन गर्ने भन्ने कुरा, अब त्यो कुरा पनि यसमा मूल्याङ्कन प्रक्रियामा निर्णयात्मक मूल्याङ्कन र निर्माणात्मक मूल्याङ्कनमा हामी कसरी गर्ने हो, विद्यार्थीले हासिल गरेको उपलब्धिलाई कसरी प्रमाणीकरण गर्ने हो भन्ने कुरा पनि हामी यसमा लेखिदिनु पर्ने हुन्छ। यसरी यो सबै कुरा समेट्यौँ भने हाम्रो स्थानीय पाठ्यक्रम विकास चाहिँ हामी गर्न सक्छौँ भन्ने छ। यसको लागि स्थानीय पहिलाको 62-65 को पाठ्यक्रममा 9वटा सम्भावित क्षेत्र थियो। अहिले स्थानीय पाठ्यक्रममा हामीले चाहिँ छनौट गर्ने विषयवस्तुहरूको लागि सम्भावित यहाँ चाहिँ विषयवस्तुहरू भनेर यसमा चाहिँ 6वटा छ। अहिले कहिलेकाहीँ कतिवटा छ भन्न पनि सक्छ, त्यस्तो क्वेसन त खासै गाह्रो भएन होइन। अहिले स्थानीय विषयको पाठ्यक्रम विकास गर्दा सम्भावित क्षेत्रहरू कतिवटा छन् भन्यो भने 6वटा। अब त्यो मध्ये पहिलो मातृभाषा हो। हामीले मातृभाषाको पाठ्यक्रम एउटा सिङ्गल होइन, सिङ्गो रूपमा बनाउन पनि सक्छौँ होइन। हामी मिक्सर होइन, अरू विषयसँग मिसाएर कुनै एउटा युनिटको रूपमा मातृभाषा पनि हामी राख्न सक्छौँ। मातृभाषा होइन, यो चाहिँ विषयको रूपमा, माध्यमको रूपमा दुइटै रूपमा राख्न पनि सक्छौँ, विषय अथवा माध्यम अथवा दुवै। त्यसै कारणले यो एउटा क्षेत्र हो। कुनै जस्तो मानौँ चाहिँ मैथिली समुदायको छ पुरै भने मैथिली भाषाको पाठ्यक्रम बनाएर पनि हामीले कार्यान्वयन गर्न सक्छौँ। थारू समुदाय पुरै छ त्यो विद्यालय त्यो पालिकाभित्र चाहिँ थारू समुदायको बस्ती छ भनेपछि सबैले विद्यालयमा थारू मातृभाषा नै बोल्नुहुन्छ भनेपछि थारू भाषाको मात्रै पनि बनाउन हामी सक्छौँ। र दुई वा दुईभन्दा बढी मातृभाषा भएको छ भने त्यो दुई वा दुईभन्दा बढी मातृभाषाका पक्षलाई समेटेर पनि पाठ्यक्रम बनाउन सक्छौँ। अर्को क्षेत्र भनेको यो संस्कृति होइन, सामाजिक विविधता, इतिहास, सांस्कृतिक सम्पदा, पुरातत्व, यस्ता विषयवस्तुलाई पनि त्यहाँको आवश्यकताका विषयवस्तु यिनीहरू हुन् भने यस्ता विषयवस्तुलाई समेटेर पनि राष्ट्रिय पाठ्यक्रममा भएका कुरालाई नदोहोरिने गरी हामीले स्थानीय तहमा पाठ्यक्रम बनाउन सक्छौँ। अर्को यो चाहिँ पक्ष भयो। अर्को पक्ष भनेको भूगोल, प्राकृतिक सम्पदा कुरा सम्बन्धित कुरालाई पनि लिएर हामीले पाठ्यक्रम बनाउन सक्छौँ। भनेको त्यहीँकै हाम्रो पालिका, त्यहाँकै स्थानीय तहको धरातली स्वरूप कस्तो छ, त्यहाँको हावापानी, मौसम, त्यहाँको स्थानीय परिवेशको जङ्गल, रुख बिरुवा, खोला नाला होइन, ताल, पोखरी, जडीबुटी, राष्ट्रिय निकुञ्ज भनेर अब त्यस्ता कुराहरूलाई पनि यहाँ समेटेर हामी वातावरण संरक्षण, प्राकृतिक स्रोत होइन, सम्पदाहरूलाई समेटेर पनि हामी पाठ्यक्रम बनाउन सक्छौँ। अर्को चौथो नम्बर भनेको परम्परा तथा प्रचलित होइन, यो कला कौशलका कुरालाई समेटेर पनि पाठ्यक्रम बनाउन हामी सक्छौँ। यसभित्र अब हाम्रो सङ्गीतको कुराहरू पनि हुनसक्छ स्थानीय रूपमा, गाइने गीतहरू होला, बजाउने बाजाहरू होला, लोक बाजाहरू होला, नृत्य गर्ने कुराहरू होला, गायन वादन नृत्य कुराहरू पनि होला। अर्को हस्तकलाका कुराहरू छ भने त्यो कुरा पनि राख्न सकिन्छ। माटोको भाँडा बनाउने, सुकुलो बुन्ने, गुन्द्री बुन्ने, चकटी बुन्ने, अरू हस्तकलाका सामग्रीहरू केही छन् भने त्यस्ता चाहिँ विषयवस्तुलाई पनि स्थानीय पाठ्यक्रमका विषयवस्तुको रूपमा हामीले समावेश गर्न सक्छौँ। अर्को यो चाहिँ स्वास्थ्य र वातावरणसँग सम्बन्धित कुरालाई पनि समेट्न सक्छौँ। फोहोर मैला व्यवस्थापन कसरी गर्ने, अनि खानेपानी, ऊर्जा, शौचालय होला होइन, अनि आफ्नो वरपरको वातावरणको तत्त्व कुरा होला, संरक्षण, वातावरण संरक्षण गर्ने कुराहरू होला, अनि आहार विहारको कुराहरू होला होइन। यसमा चाहिँ अहिले के भनेको छ, एक विद्यालय अनि एक बगैँचा भनेको छ, हरित विद्यालय भनेको छ, ग्रिन स्कुलको अवधारणा आएको छ भने ग्रिन स्कुल मात्रै होइन, ग्रिन हाउस पनि चाहिन्छ, घरमा पनि हरित घर होइन, हरित घर पनि चाहिन्छ। त्यस कारणले यो चाहिँ हरित गृह, हरित विद्यालय अनि बोट बिरुवाहरूको संरक्षण गर्ने, वृक्षारोपण गर्ने कुराहरू, अनि बिन कम्पोस्टिङ कुराहरू, पिट कम्पोस्टिङ कुराहरू, पिटका कुराहरू पनि होला। बिन भनेको चाहिँ डालोमा मल बनाउने, पिट भनेको चाहिँ खाल्डोमा मल बनाउने होइन, त्यस्तो खालको पनि हामीले बनाउन सक्छौँ। अर्को सकपिट भनेको चाहिँ विशेष गरी विद्यालयबाट, विद्यालयको क्यान्टिनबाट बढी भएको पानी खेर जान्छ बगेर, त्यो बगेर गएको पानीलाई के गर्न सकिन्छ, जमिन मुनि ट्याङ्की बनाएर, इनार बनाएर त्यहाँ त्यो पानीलाई त्यहाँ पठाउन सकिन्छ, ताकि त्यहाँको चाहिँ के छ सुक्खा हुनबाट पनि बच्छ एउटा, त्यहाँको पानीलाई आवश्यकता अनुसार फेरि सिँचाइ गर्ने कार्यमा प्रयोग गर्न सकिन्छ। भनेपछि त्यसलाई पुनर्भरण भन्छ होइन। पुनर्भरणका कुराहरू पनि, त्यस्ता विषयवस्तुहरू पनि यो स्थानीय पाठ्यक्रम बनाउँदाखेरि हामी प्रयोग गर्न सक्छौँ। अर्को विविध भन्ने छ 6 नम्बरमा। त्यो विविधमा चाहिँ हाम्रो स्थानीय स्तरमा कृषि पालन, पशुपालन, उद्योगका कुराहरू छ भने उद्योग, पर्यटन, जडीबुटी आय आर्जनका क्षेत्र, पेसा, व्यवसायका कुराहरूसम्म त्यसमा समेट्न सक्छौँ। करेसा बारी, बगैँचा, खेती, कौसी तरकारी खेती, स्थानीय सरकारको भने स्थानीय सरकारको बनोट कस्तो छ, कार्य होइन, त्यो गठन प्रक्रिया त हाम्रो सामाजिक अध्ययनमा दिएको हुन्छ होइन, त्यहाँ भएको कुरा कुनै छुटेको छ भने यसमा राख्न पनि सकिन्छ। अर्को स्थानीय स्तरमा चाहिँ आइपर्ने विपदका कुराहरू, जोखिम व्यवस्थापन गर्ने कुराहरू, अर्को चाहिँ यो विज्ञान तथा प्रविधिमा भएका प्रविधिका कुराहरू केही छुटेका छन् भने त्यस्ता प्रविधिका कुराहरू छुटेका कुराहरू छन् भने त्यो पनि यसमा समेटेर हामीले स्थानीय चाहिँ तहको स्थानीय स्तरमा भन्ने पाठ्यक्रममा त्यो समावेश गर्न सक्छौँ। अब यो स्थानीय पाठ्यक्रम सम्बन्धी नीतिगत व्यवस्था के छ, नीतिगत व्यवस्था के छ त्यो पनि अब हामीले थाहा पाउनुपर्ने हुन्छ। वर्तमान अभ्यास भनेको छ, वर्तमान अभ्यास नीतिगत व्यवस्था के छ त भनौँ भने यहाँनिर एउटा महत्त्वपूर्ण पाटो के हो भने राष्ट्रिय पाठ्यक्रममा विभिन्न विषयका पाठ्यक्रम विकास भएका छन्। ती राष्ट्रिय स्तरमा विकास भएका पाठ्यक्रममा भएका कन्टेन्ट विषयवस्तु नदोहोरिने गरी राख्नुपर्छ भन्ने कुरा चाहिँ एउटा हो महत्त्वपूर्ण पाटो। अर्को चाहिँ यहाँ चाहिँ स्थानीय विषयवस्तु हामीलाई स्थानीय निकायको समन्वयमा आवश्यकता अनुसार मातृभाषा अथवा नेपाली भाषामा स्थानीय पाठ्यक्रम विकास गर्न सकिन्छ भने मातृभाषामा पनि बनाउन सकिन्छ, होइन नेपाली भाषामा बनाउन पनि हामी पाठ्यक्रम बनाउन सक्छौँ, पाठ्यपुस्तक निर्देशिका बनाउन सक्छौँ। अर्को चाहिँ हामीले विषयवस्तु स्थानीय स्तरमा छनौट गरेका हुन्छ नि, त्यो विषयवस्तु बढीभन्दा बढी प्रयोगात्मक तरिकाले अध्यापन गर्न सकिने खालको, दीर्घकालीन रूपमा त्यसको प्रभाव समुदायमा पर्न सक्ने खालको हुनुपर्छ विषयवस्तु भन्ने कुरालाई ध्यान दिनुपर्छ भनेको छ। अर्को भनेको चाहिँ महत्त्वपूर्ण पाटो भनेको स्थानीय पाठ्यक्रम विद्यालयले आफैले एक्लैले मात्रै पनि बनाउन सक्छ होइन, अनि एउटा होइन त्यो होइन स्थानीय तहगत रूपमा सबै ठाउँको एकै खालको छ भने स्थानीय पालिका स्तरीय पाठ्यक्रम पनि बन्न सक्छ होइन। अनि होइन एउटा पालिका र अर्को पालिकामा मिल्ने खालको छ भने अन्तरपालिका स्तरीय पाठ्यक्रम पनि बन्न सक्छ। त्यसैले हामीले चाहिँ विद्यालयगत रूपमा मात्रै पनि बन्न सक्छ, तर त्यसको चाहिँ स्वीकृति पालिकाबाट गराउनुपर्छ। स्थानीय तह स्तरीय पालिका स्तरीय पनि बन्न सक्छ, पालिकाभित्रका सबै विद्यालयको लागि उस्तै आवश्यकता विषयवस्तु भयो भने पालिका स्तरीय बन्न सक्छ, त्यो त त्यसको स्वीकृति पालिकाले आफैले गर्छ, कार्यपालिकाले। जस्तो अहिले राष्ट्रिय स्तरको पाठ्यक्रम नेपाल सरकारबाट स्वीकृति हुनेछ भनेको छ नि त शिक्षा ऐनमा दफा 8 मा विद्यालय तहको पाठ्यक्रम र पाठ्यपुस्तक भनेको छ नि, विद्यालय तहको पाठ्यक्रम र पाठ्यपुस्तक नेपाल सरकारबाट स्वीकृति हुनेछ भनेको छ नि। त्यस्तै गरी स्थानीय तहको पाठ्यक्रम स्थानीय सरकार भने कार्यपालिकाबाट चाहिँ यो चाहिँ गर्न सक्ने व्यवस्था भयो। अर्को चाहिँ यहाँ महत्त्वपूर्ण पाटो भनेको चाहिँ स्थानीय तह स्तरमा तयार हुने पाठ्यक्रम मिल्दाजुल्दा आवश्यकता भएका विद्यालयहरूलाई पनि एउटा विद्यालय र अर्को विद्यालय बिचमा पनि मिल्ने खालको छ भने विद्यालय दुई या दुईभन्दा बढी विद्यालयहरूको आवश्यकता उस्तै खालको छ भने त्यो त्यसरी पनि होइन दुई या दुईभन्दा बढी विद्यालयको लागि मात्रै पनि बनाउन सकिन्छ, तर त्यसको स्वीकृति पालिकाबाट। अनि अर्को चाहिँ एकभन्दा बढी स्थानीय तह भनेको एउटा पालिका र अर्को पालिका बिचमा पनि मिल्ने खालको विषयवस्तु छ भने त्यस्तो मिल्ने खालको विषयवस्तुलाई होइन दुई या दुईभन्दा बढी एकभन्दा बढी पालिकाहरू मिलेर पनि बनाउन सक्छन्, तर स्वीकृति गर्ने बेला आफ्नो आफ्नो पालिकाले स्वीकृति गर्नुपर्ने हुन्छ। अर्को चाहिँ नीतिगत व्यवस्थामा स्थानीय पाठ्यक्रम निर्माण गर्न यदि स्थानीय तहबाट माग भयो भने प्रदेशले चाहिँ आवश्यकता अनुसार सहयोग गर्न सक्छ भन्ने कुरा चाहिँ छ। र स्थानीय पाठ्यक्रम निर्माणका सन्दर्भमा चाहिँ के हुन्छ, स्थानीय तह नै सबै कुराको जिम्मेवारी हो। त्यहाँ पाठ्यक्रम बनाउने, सबैलाई जुटाउने सरकारवाला, अनि स्रोत साधन जुटाउने, स्रोत अथवा शिक्षकको व्यवस्थापन गर्ने, सामग्रीको स्थानीय होइन पाठ्यक्रम आधारित सामग्री बनाउने सम्पूर्ण जिम्मेवारी चाहिँ स्थानीय सरकार। अर्को महत्त्वपूर्ण भने स्थानीय तहको पाठ्यक्रम बनाउने बेलामा यहाँ चाहिँ शिक्षा हेर्ने स्थानीय तहको पालिकामा त युवा शिक्षा तथा खेलकुद शाखा छ हरेक पालिकामा, त्यो पालिकामा चाहिँ त्यो एउटा शाखा छ शिक्षा सम्बन्धी हेर्ने, त्यो शाखाले चाहिँ पालिकाभित्रका विद्यालयको लागि स्थानीय पाठ्यक्रम र पाठ्यपुस्तक तयार गर्नको लागि समन्वय गर्ने काम चाहिँ त्यसैले गर्नुपर्ने हुन्छ होइन, प्राविधिक सहयोग उपलब्ध गराउने काम त्यसैले गर्छ। अनि विद्यार्थी सङ्ख्यालाई ध्यान दिएर अभिभावकको सल्लाह र परामर्श आधारमा मातृभाषाका विषयवस्तु, मातृभाषा विषयवस्तु स्थानीय विषयवस्तु पनि पठन पाठन गर्न सकिन्छ, मातृभाषामै नेपाली भाषामा पनि सकिन्छ, मातृभाषामा पनि सकिन्छ भन्ने हो। मातृभाषा विषय र माध्यम दुवै हुन सक्छ।
एउटा विषयको लागि मात्रै पनि हुनसक्छ, सहजीकरण माध्यमको रूपमा पनि हुनसक्छ भन्ने कुरा भयो। अर्को चाहिँ यो पाठ्यक्रम चाहिँ सबै विद्यालय भनेको सामुदायिक र संस्थागत सबै विद्यालयको लागि यो पाठ्यक्रम अनिवार्य हो। त्यसको लागि पालिका नै जिम्मेवार हो, पालिकाले नै अनुगमन गर्ने, मूल्याङ्कन गर्ने सबै काम त्यसैले गर्छ। अर्को महत्त्वपूर्ण पाटो भनेको स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयनका लागि शिक्षकको क्षमता विकास गर्नुपर्छ, तालिम दिनुपर्छ। त्यसको लागि पाठ्यक्रम विकास केन्द्र अथवा शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत चाहिँ व्यवस्था गरेको छ। अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्र सङ्घीय तहको भयो, हरेक प्रदेशमा चाहिँ शिक्षा तालिम केन्द्र छ। त्यो शिक्षा तालिम केन्द्रले चाहिँ यस सम्बन्धी तालिम प्रदान गर्ने गर्छ अनि प्राविधिक सहायता प्रदान गर्ने काम पाठ्यक्रम विकास केन्द्रबाट हुन्छ भनेको छ। अर्को चाहिँ स्थानीय पाठ्यक्रम विकास, पाठ्यसामग्री विकास गर्दा तयार गर्नको लागि सरकारी, गैर सरकारी र सामुदायिक संस्थाको सँग साझेदारी गर्न सकिन्छ। किनभने स्रोत साधन जुटाउनको लागि कहिलेकाहीँ आर्थिक अवस्था चाहिँ अलिक कमजोर हुनसक्छ, आर्थिक बजेट चाहिँ स्थानीय पालिकामा नछुट्याएको हुनसक्छ। त्यस्तो अवस्थामा स्रोत साधन चाहिँ जुटाएर चाहिँ पाठ्यक्रम निर्माण गर्न सकिन्छ साझेदारी होइन गरेर। अनि त्यसको लागि चाहिँ अब स्थानीय तहको पाठ्यक्रम बनाउनु पर्यो भने स्थानीय विज्ञ विषयवस्तुको विज्ञको संयोजकत्वमा पनि बनाउन सकिन्छ, अथवा स्थानीय तहको पालिकाको शिक्षा प्रमुखको संयोजकत्वमा एउटा पाठ्यक्रम विकासको लागि एउटा समिति गठन गरेर, कार्यदल अथवा समिति गठन गरेर त्यो समितिले चाहिँ सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर पाठ्यक्रम विकास गर्न सक्छ भन्ने एउटा अब अर्को भयो। अर्को भनेको चाहिँ विद्यालयले आफैले छुट्टै पाठ्यक्रम पनि बनाउन सक्छ, त्यसको लागि स्थानीय तहले स्वीकृति दिनुपर्छ। स्थानीय तह अथवा विद्यालयले आवश्यकता अनुसार केन्द्र अथवा पाठ्यक्रम विकास केन्द्र अथवा अन्य निकायबाट विशेषज्ञ सेवा लिन सक्छ त्यो पाठ्यक्रम विकास गर्ने बेलामा भन्ने कुरा छ। र आवश्यकता अनुसार प्रदेशले नमुना स्थानीय पाठ्यक्रम बनाउन सक्छ। त्यो नमुना बनाएको पाठ्यक्रम चाहिँ कुनै स्थानीय तहको लागि मिल्ने खालको रहेछ भने त्यही नै प्रयोग गर्न पनि पाउँछ भन्ने कुरा भयो यसमा। यसको लागि स्थानीय तहले आवश्यकता अनुसार पाठ्यक्रम विकास केन्द्रबाट प्राविधिक सहयोग सल्लाह लिन सक्छ भनेको छ। अहिले लिइरहनु भएको छ, हामीले पनि सहयोग गरिरहेका छौँ। र स्थानीय पाठ्यक्रममा राष्ट्रिय पाठ्यक्रम प्रारूपको भावना प्रतिकूल नहुने गरी धार्मिक, सांस्कृतिक, सामाजिक सद्भावमा नकारात्मक प्रभाव नपर्ने, राजनीतिक पूर्वाग्रह नहुने र राष्ट्रिय अखण्डता, सामरिक सुरक्षा र कूटनीतिक सम्बन्ध, अर्थतन्त्र लगायतका विषयहरू राख्ने बेलामा राष्ट्रियतामा नआउने खालको विषयवस्तु मात्रै राख्नुपर्छ भन्ने यसमा हो होइन। यो कुरा चाहिँ अरू मैले त्यही कुरा यसमा दोहोरिन्छ। यसको लागि अब अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ यसमा चाहिँ मातृभाषाको कुराहरू पनि आउँछ। मातृभाषाको कुरा गर्दा हाम्रो मूल भनेको संविधान हो। संविधानले धारा 31 का त अब यहाँले शिक्षा सम्बन्धी अधिकार सबै हेर्नु भएको छ होइन। धारा 31 को धारा 5मा चाहिँ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदाय आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसको लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने अधिकार भनेको छ। त्यसो भए हुनाले यहाँ अब यसको लागि यो मातृभाषामा शिक्षा पाउने अधिकार भनेको विद्यालय शिक्षा भन्नाले अब कति कति कक्षासम्म भयो? संविधान अनुसार भन्ने हो भने चाहिँ कति कक्षासम्म भयो मातृभाषाको कुरा? माध्यमिक तहसम्म मातृभाषामा पठन पाठन गर्न पाउने व्यवस्था भन्ने बुझिन्छ। अनि धारा 32मा भाषा र संस्कृतिको हकमा छ, 3वटा हक छ। यहाँ चाहिँ कहिलेकाहीँ जाँचमा अब यो चाहिँ अब आउने सम्भावना पनि हुन्छ। यो प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने भनेको छ। कहिलेकाहीँ प्रत्येक व्यक्ति भनेको छ, कहीँ नागरिक भनेको छ, कहीँ समुदाय भनेको छ, कहीँ मानिस भनेको छ। अब कुन चाहिँ हो भन्ने कुरा हामीले छुट्याउन गाह्रो हुन्छ। त्यस कारण पढ्ने बेलामा यहाँ चाहिँ संविधानमा चाहिँ प्रत्येक व्यक्ति र समुदाय र भनेको कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। अब प्रत्येक व्यक्ति र समुदायले आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने भनेको छ। अर्कोमा भने प्रत्येक नेपाली समुदायले आफ्नो भाषा, लिपि, संस्कृति र सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने अधिकार हुनेछ, हक हुनेछ भन्ने कुरा यसमा उल्लेख गरेको छ यसमा होइन। अब त्यस्तै गरेर अब हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा यहाँले त सबै हेर्नुभएको छ। स्थानीय सरकार सञ्चालन ऐनमा त्यहाँ मुख्यतया हाम्रो 23वटा होइन काम कर्तव्य अधिकार छन् स्थानीय तहको शिक्षा सम्बन्धी। त्यो बाहेक हाम्रो वडाले गर्ने यो भन्ने, साझेदारीको लागि गर्ने यो भन्ने कुरा पनि अरू पनि उल्लेख भएको छ। त्यसमा चाहिँ 23वटा मध्ये 4 नम्बरमा चाहिँ मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन, नियमन सम्बन्धी व्यवस्था गरी मातृभाषाको पाठ्यक्रमको कार्यान्वयन व्यवस्थालाई इङ्गित गरेको छ त्यसमा। अर्को चाहिँ 11 फमा चाहिँ भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास भन्ने कुरा उल्लेख गरेको छ।
अनि प 1 मा भाषा संस्कृति ललितकला संरक्षण विकास सम्बन्धी स्थानीय तहको नीति कानुन मापदण्ड योजना कार्यान्वयन अनुगमन नियमन गर्ने कुरा पनि त्यहाँ उल्लेख भएको छ। भनेपछि स्थानीय विषयमा मातृभाषालाई विशेष गरी यहाँ फोकस गरेको यहाँ पाइन्छ। अब राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49ले पनि अब यहाँ बहुभाषिक समुदायका बालबालिका भनेर यसमा चाहिँ उल्लेख होइन अलिक जोड दिएको पाइन्छ। नेपाली भाषा बाहेक अब नेपालमा बोलिने अन्य भाषाहरूमा पठन पाठन गर्न पाइने आवश्यक सामग्रीहरू उपलब्ध हुन नसकेमा त्यस्ता पाठ्य सामग्री उपयुक्त मात्रामा उपलब्ध नभएमा लेख पढ गर्न नेपाली भाषामा गरी आवश्यक व्याख्या र निर्देशन गर्न सक्ने भन्ने कुरा उल्लेख गरेको छ। 55ले पनि पूर्व प्राथमिक शिक्षामा मातृभाषाको प्रयोगलाई बढी जोड दिनुपर्छ भन्ने कुरा उल्लेख गरेको छ। यो चाहिँ मातृभाषामा पाठ्यक्रम विकास कारण गर्नुको औचित्य के हो भनेर कहिलेकाहीँ त्यस्तो क्वेसन पनि सोध्न सक्छ। अब त्यसो भयो भने हामी भन्न सक्छौँ मातृभाषामा चाहिँ सिक्न पाउने यो संविधानले त दिएको छ अधिकार, त्यो अधिकारलाई सुनिश्चित गर्नको लागि विद्यालय तथा मातृभाषालाई सिकाइ विषयको माध्यम पनि, विषयको रूपमा पनि, यो सिकाइको माध्यमको रूपमा पनि प्रयोग गर्नु यसको औचित्य हो। अर्को चाहिँ विद्यालय तथा मातृभाषाका पाठ्यक्रम पठन पाठन गराएर भाषाको प्रयोगको अवसर वृद्धि गर्ने। भाषा जति जति भाषाको अभ्यास भयो त्यति भाषाको विकास हुन्छ, जति भाषा चाहिँ प्रयोग गरेन त्यो भाषा मर्छ। त्यसकारण यो भाषाको चाहिँ होइन प्रयोग गर्ने अवसर बढाउने, संरक्षण गर्ने अब होइन को लागि पनि यो चाहिने भयो। अर्को मातृभाषाप्रतिको अपनत्व विकास गरेर मातृभाषाको सबलीकरण गर्ने माध्यमले अन्य भाषा र विषयको सिकाइलाई पनि सहयोग गर्छ। अर्को मातृभाषा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरेर विद्यार्थीहरूको सिकाइमा दिगोपना कायम गरेर यो गुणस्तरीय चाहिँ गुणस्तर शैक्षिक गुणस्तरको अवस्थामा सुधार गर्ने भनेको बालबालिकाले घरमा जुन खालको चाहिँ मातृभाषा बोल्छन् त्यही भाषामा विद्यालयमा पठन पाठनको व्यवस्थापन गरियो भने विद्यार्थीले चाहिँ विद्यालयमा त्यो भाषामा चाहिँ पढाउँदाखेरि छिटो बुझ्छन्। विद्यालय चाहिँ बुझ्दै बुझेनन् भने विद्यालयमा जानै छोड्छन्। त्यसै कारणले विद्यार्थीले उनीहरूले आफूले बोल्ने भाषा बुझ्ने भाषामा चाहिँ सहजीकरण गर्नु सबैको कर्तव्य हो। त्यो हिसाबले त्यो अधिकार संविधानले दिएको छ, शिक्षा ऐनले दिएको छ। त्यसै कारणले चाहिँ त्यो चाहिँ ऐनमा दिएको कानुनमा दिएको अधिकारलाई प्रयोग गर्नु पनि यसको औचित्य हो। अब यसमा चाहिँ यो विद्यालय क्षेत्र विकास योजनाले पनि यो सम्बन्धी व्यवस्था गरेको छ भनेर यहाँ चाहिँ दिएको छ। यो नीतिगत कुराहरू चाहिँ यहाँहरूले आफूले पढ्दाखेरि हुन्छ, मैले यहाँ त्यसको व्याख्या गर्नु परेन। अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ जस्तो भाषा आयोगले दिएको छ यो केही सुझाव, अब त्यो पनि यहाँहरूले चाहिँ आफूले हेर्नुहुनेछ। यो विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूपले पनि एउटा मातृभाषाको 19वटा समसामयिक पक्षहरू भनेर दिएको छ। 19वटा समसामयिक पक्षमा चाहिँ एउटा मातृभाषामा शिक्षा भन्ने एउटा चाहिँ यसमा दिएको छ। त्यस कारण यो एउटा महत्त्वपूर्ण पाटोको रूपमा रहेको छ। कहिलेकाहीँ अब यहाँबाट पनि यो चाहिँ लिखित रूपमा पनि सोध्न सक्छ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूपमा मातृभाषा सम्बन्धी कहिलेकाहीँ केही पनि नभनेर मातृभाषा सम्बन्धी हाल के के चुनौतीहरू छन्, समाधान गर्न के गर्नु पर्ला भन्ने त्यस्तो खालको क्वेसन पनि आउन सक्छ। त्यसै कारणले यहाँ चाहिँ यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ यो चाहिँ विशेष गरी विविध सामाजिक सांस्कृतिक र भाषिक संरचनायुक्त मिश्रित समाजको अवस्थितिमा भाषाको व्यवस्थापन गर्न चाहिँ चुनौती छ भन्ने कुरा यसले उल्लेख गर्यो। अब हाम्रो चाहिँ अर्को महत्त्वपूर्ण भाषिक विविधता छ। जस्तो अहिले हाम्रो नेपालमा कतिवटा छ मातृभाषा? अहिले नेपालमा मातृभाषाको सङ्ख्या पहिला 68को जनगणना अनुसार कति थियो? 123वटा थियो। पछि राष्ट्रिय भाषा आयोगले 6वटा थप्यो, 29 भयो। फेरि दुईवटा चाहिँ राष्ट्रिय भाषा आयोगले दुईवटा फेरि थप्यो, भनेपछि जम्मा कतिवटा भयो नेपालमा अहिले? नेपालमा हाल मातृभाषाको सङ्ख्या कति भयो? 131 भयो होइन, 131 भयो। भनेपछि त्यो 131 चाहिँ भाषा चाहिँ होइन छ भने त्यस्तो भाषिक विविधतालाई चाहिँ कसरी सम्बोधन गर्ने, त्यो एउटा चाहिँ हाम्रो चुनौती छ। कतिपय अवस्थामा लिपि नै छैन, अनि कसरी चाहिँ पाठ्यक्रम बनाउने होइन, त्यस कारणले त्यो पनि चुनौती छ। अर्को चाहिँ द्वैभाषिक बहुभाषिक शिक्षणका लागि शिक्षकको तयारी पनि त चाहिन्छ, शिक्षकको तालिमको व्यवस्थापन गर्नु पनि अर्को चुनौती छ। अर्को चाहिँ स्थानीय तहको सक्रियता सहयोगमा मातृभाषी शिक्षकको व्यवस्थापनमा चासो पनि। अब कतिपय अवस्थामा चाहिँ के हुन्छ भने यो चाहिँ स्थानीय विषयको रूपमा अथवा मातृभाषाको रूपमा चाहिँ थोरै चाहिँ त्यसको चाहिँ प्रयोग गर्ने सरकारवाला बोल्ने व्यक्ति भए पनि चाहिँ अब अर्को त्यो विषयभन्दा फरक खालको मातृभाषा प्रयोग गरेको अवस्था पनि हुन्छ। यो चाहिँ धेरै पालिकाहरूमा पनि त्यस्तो छ होइन। पालिकाले जबरजस्ती त्यो विविधता अन्तर्गत विद्यालयमा बोल्ने विद्यार्थी होइन 100मा 90% बोल्दैनन्, 10%ले बोल्छन् भने त्यही 10%ले बोल्ने भाषा नै पाठ्यक्रम बनाएर पठन पाठन गरेको केही पालिकामा पनि छ, त्यसको लागि विरोध पनि आएको छ होइन। त्यसै कारणले यो पनि एउटा चुनौतीको छ। विभिन्न मातृभाषा छन्, मातृभाषा बोल्ने विभिन्न बालबालिका छन्, तर अब पाठ्यक्रम बनाउँदाखेरि बालबालिकाको चाहिँ जुन विद्यालयगत रूपमा फरक फरक छ मातृभाषा बोल्ने, त्यसलाई ध्यान नदिएर पालिकाले आफ्नै तरिकाले पाठ्यक्रम बनाएको अवस्था पनि छ। त्यसो गर्दाखेरि पाठ्यक्रमको त्यो बनाएको पाठ्यक्रम कार्यान्वयनमा अहिले धेरै समस्या, कठिनाइहरू, चुनौतीहरू आएको अवस्था छ। अनि मातृभाषाको पाठ्यक्रममा चाहिँ कार्यान्वयनको लागि नमुना रूपमा विकास गर्न पनि चुनौती छ। अहिलेसम्म पाठ्यक्रम विकास केन्द्रबाट ठ्याक्कै भन्नुपर्दा 26वटा मातृभाषाका 131वटा छ, त्योमध्ये 26वटा मातृभाषाको पाठ्य पुस्तक चाहिँ विकास गरेको छ पाठ्यक्रम विकास केन्द्रले। भनेपछि अब अरू चाहिँ स्थानीय तहमा चाहिँ त्यसरी सामग्रीहरू विकास चाहिँ गरेको अवस्था छैन। केही पालिकाले चाहिँ सहयोग लिएर पाठ्य पुस्तकको रूपमा, पाठ्य स्रोत सामग्रीको रूपमा विकास गरेको अवस्था पनि जानकारीमा आएको छ होइन। अर्को चाहिँ स्थानीय तहको सक्रियतामा मातृभाषाका पाठ्यक्रम र पाठ्य सामग्री विकास गर्न पनि हामीलाई चुनौती नै छ। विकास निर्माण भइसकेका मातृभाषा पाठ्यपुस्तक छ, तिनीहरूको चाहिँ भएका पाठ्यक्रमको भएका पाठ्य सामग्रीको कार्यान्वयन गर्न पनि हामीले प्रभावकारी रूपमा कार्यान्वयन गर्न पनि चुनौती नै छ। अर्कातिर आफ्नो मातृभाषाभन्दा अङ्ग्रेजी भाषाप्रतिको मोह पनि छ, झुकाव बढी छ। अब यसबाट हामीले कसरी चाहिँ व्यवस्थापन गर्ने, यसलाई कसरी चाहिँ आफ्नो भाषातिर भाषाको महत्त्व बुझाउने, बुझाएर कसरी पाठ्यक्रम विकास गर्ने, त्यो पनि चुनौती छ। अब यसको अब यहाँ अब यसको साथै 76कोले राष्ट्रिय पाठ्यक्रम प्रारूप 76ले मातृभाषा सम्बन्धमा गरेको प्रावधानका कुराहरू गर्दाखेरि मातृभाषामा शिक्षा पाउने अवस्थाको सुनिश्चितताको लागि बालबालिकाका अभिभावक र विद्यालयको परामर्शमा मातृभाषाको पठन पाठनको व्यवस्था स्थानीय तहले गर्ने भन्ने कुरा यसले उल्लेख गरेको छ होइन। अर्को चाहिँ विद्यालय शिक्षाको सहजीकरण प्रक्रियाका लागि आधारभूत तहमा माध्यम भाषा, मातृभाषा वा नेपाली भाषा हुनेछ भन्ने यसले निर्देशन गरेको छ होइन। अर्को सामाजिक अध्ययन मानव मूल्य यहाँनिर के छ भने अहिले विद्यालय तहको पाठ्यक्रम विकास गर्दाखेरि पनि यो कुरालाई अहिले ध्यान दिएर अहिले कक्षा 4 देखि माथि नयाँ पाठ्यक्रममा सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षालाई नेपाली माध्यमबाट पठन पाठन गर्ने भनेको छ। अनि माध्यमिक तहको सामाजिक अध्ययनलाई पनि नेपाली माध्यमबाट पठन पाठन गर्ने गरी पाठ्य चाहिँ पुस्तक अहिले लेख्ने काम भएको छ। भनेपछि यहाँ यसले प्रारूपले के बोल्यो, सामाजिक अध्ययन, मानव मूल्य, चारित्रिक शिक्षा लगायतका नेपाली कला संस्कृति मौलिक पहिचान चाहिँ मूलक हुने विषयवस्तुहरू बाहेक अरू विषय पढाउँदाखेरि अङ्ग्रेजी माध्यम पनि पढाउन पाइने माध्यममा माध्यम भाषा, तर यो विषयवस्तुमा चाहिँ नेपाली माध्यमबाट मात्रै पठन पाठन गर्न सक्ने भन्ने प्रारूप 76ले बोले अनुसार अहिले विद्यालय तहको चाहिँ यस्तो कक्षा 1 देखि 3 सम्म हाम्रो सेरोफेरो नेपाली माध्यमबाट मात्रै पठन पाठन गर्ने भनेका छौँ। कक्षा 4 देखि 8 सम्मको सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा नेपाली माध्यमबाट मात्रै, कक्षा 9-10 को चाहिँ सामाजिक अध्ययन, कक्षा 11-12 को चाहिँ सामाजिक अध्ययन तथा जीवनमूल्य शिक्षा पनि नेपाली माध्यमबाट मात्रै पठन पाठन गर्ने, किनभने नेपाली कला संस्कृतिसँग सम्बन्धित विषयवस्तुलाई नेपाली माध्यम होइन नेपाली भाषाबाट पठन पाठन गर्दा स्पष्ट रूपमा बुझाउन सकिन्छ इङ्ग्लिस माध्यमबाट भन्ने भएको हुनाले अहिले चाहिँ त्यसरी यो विषयको माध्यमको रूपमा विषयको रूपमा यस्तो हुनेछ भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। तर माध्यमिक तहमा भने यसले के भनेको छ भने नेपाली वा अङ्ग्रेजी भाषा हुनेछ माध्यम भाषा, तर सामाजिक अध्ययन विषय फेरि बनाउने बेलामा पनि मातृभाषाको पाठ्यक्रम बनाउने बेलामा पनि अब यही ढाँचा नै हामीले प्रयोग गर्छौँ। अगाडि मैले देखाएको थिएँ त्यही नै हो, स्थानीय विषयको पाठ्यक्रम बनाउने र मातृभाषाको पाठ्यक्रम बनाउने यो ढाँचा भनेको सबै एउटै ढाँचा नै हुन्छ। त्यस कारणले अब यसरी हामीले यही ढाँचामा लिएर मातृभाषाको पाठ्यक्रम बनाउन सक्छौँ भन्ने कुरा चाहिँ यसमा राखिएको छ। मैले यति कुराहरू भन्दै आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। केही जिज्ञासाहरू भए यहाँले राख्न सक्नुहुन्छ। धन्यवाद।
ओके,